पनि भेट्यौँ, इमानसिंह चेम्जोङबा पनि भेट्यौँ। विशेष गरी यो सिरिजङ्गाले चलाएको जुन लिपि थियो, सिरिजङ्गाले चाहिँ सुरु गरेको जुन लेखन सुरुवात गरेको जुन लिपि थियो, त्यस पछाडि फाल्गुनन्दले पनि सुरु गरेको देखियो र त्यस पछाडि इमानसिंह चेम्जोङले। र यो किताबमा चाहिँ सिरिजङ्गाले आजसम्म सिरिजङ्गाले लेखेका लेखोटहरू आजसम्म भेटिएसम्म नेपालमा भेटिएको, पहिले हदसन साहबले सङ्कलन गर्दाखेरि सिक्किममा भेटिएको भनिएको होइन, र फाल्गुनन्दले आफ्ना चेला भुलाहरू चाहिँ बद्रीनन्द तुम्बाको र यो चाहिँ के अरे रन्धोज नेम्बाङ, रन्धोजका छोरा लगायतले चाहिँ के अरे लेखेका लेखोटहरू र इमानसिंह चेम्जोङले आफै लेखेका लेखोटहरू, उहाँले पनि आफै लेख्नुभएका लेखोटहरू चाहिँ जति छन् यिनीहरू सङ्कलन गरेर हामीले यसको अनुवाद पनि गरेका छौँ, यसको लिप्यान्तरण गरेका छौँ र यसको व्याख्या पनि गरेका छौँ र यसको समीक्षा पनि गरेका छौँ। विशेष गरी सिरिजङ्गाको चाहिँ कस्तो छ भन्दाखेरि सिरिजङ्गाको बारेमा सबैभन्दा पहिले अध्ययन हाम्रो इमानसिंह चेम्जोङजीले गर्नुभएको थियो। आरके स्प्रिगले सन् 1955मा लन्डनबाट जुन सिरिजङ्गाका लेखोटहरू ल्याउनु भयो र यहाँ नेपालमा चाहिँ के अरे सिरिजङ्गाका लेखोट पढ्ने त्यति बेला विद्वत व्यक्तिहरू उहाँले खोज्नुभयो। त्यति बेला इमानसिंह चेम्जोङलाई उहाँले भेट्नुभयो। इमानसिंह चेम्जोङ, जससाङ महाजन लगायतकाले आरके स्प्रिगले ल्याएका जति पनि लेखोटहरू थियो सिरिजङ्गाको त्यो अध्ययन गर्नुभयो र अध्ययन गरेअनुसार इमानसिंह चेम्जोङले किराँत मुन्धुम खाउन एउटा किताब पनि निकाल्नु भएको छ है। र त्यस पछाडि चाहिँ यसको बारेमा हाम्रो बैरागी काइला र डाक्टर रमेश ढुङ्गेलहरू उहाँहरू चाहिँ लन्डनै पनि जानुभयो होइन। र सिरिजङ्गाका यो भोल्युमहरू धेरै छन्, यसको 86 छ, 73 छ, 79 छ होइन, र यसका अरू पनि भोल्युमहरू छन्। र यसलाई चाहिँ के अरे नेपालमा यसलाई अध्ययन गर्न सहज चाहिँ कसरी भयो भन्दाखेरि भूतपूर्व हाम्रा चाहिँ ब्रिटिस आर्मीहरू हाम्रो हर्कजङ कुरुम्बाङ यहीँ पनि हुनुहुन्छ, आज आउनु भएको छ उहाँ, बहुत खुसी लाग्यो। र उहाँ र गम्भीर दोष तुम्बाङफे र लगायत उहाँहरूले चुम्लुङलाई जुन हदसन पाण्डुलिपि जुन इन्डिया यो लन्डन लाइब्रेरीमा जुन थियो र उहाँहरूले पठाइदिनु भयो। पठाइदिइसकेपछि त्यो चुम्लुङमा गयो। चुम्लुङबाट हरिमान तुम्बाङफे ल्याउनु भयो होला। हरिमान तुम्बाङफे जो अमेरिका जानु हुँदाखेरि मैले त सबै झोक्रो नै बोकेर ल्याएँ होइन। त्यसमा चाहिँ यो 1800 चाहिँ के अरे 2021तिर चाहिँ हदसन नेपालमा आउनुभएको थियो। हाम्रो यहाँ डाक्टर रामनारायण कर्णवालले भन्नुभए अनुसार चाहिँ उहाँ पोस्ट अफिस सहायकको रूपमा पहिले आउनुभयो नेपालमा, पछि 1833देखि मात्रै रेजिडेन्स रहनुभएको भन्ने कुरा गर्नुभयो। र हदसनले विशेष गरी नेपालदेखि पछि 1841-42तिर दार्जिलिङ रहँदाखेरि त्यतिखेर दार्जिलिङमा यता नेपालबाट गएका जुनसुकै जात जातिका मान्छेहरू, जस्तो लिम्बूका हाम्रा जोबान सिंह फागो, जुन चाहिँ हाम्रो ढुङ्गे साँगुदेखि यो चैनपुरको मैदाने हुँदै उहाँ ससुराली उता एकतप्पा इलामको चारखोला इलाम एकतप्पामा जानुभएको रहेछ, घर ज्वाइँ नै बस्नुभएको छ उहाँ। उहाँलाई पछि चाहिँ के अरे दार्जिलिङ जाँदा उहाँलाई पनि हाम्रो हदसनले भेट्नुभयो। अनि हाम्रो च्याङ्गे सिंह फेदाङबा, गुणमान खजुङ, त्यस्तै कर्मचारीहरू होइन, नेपालका हलदार रणध्वज, खरदारहरू लगायतका चाहिँ उहाँहरूसँग चाहिँ को एउटा सङ्गतले भेटले र अब यता नेपालतिर भेटिएका र सिक्किमतिर भेटिएका जति पनि कागजातहरू थिए लिम्बूको, राईको, गुरुङ मगरको, बाहुन छेत्री सबैको, यी सबै चाहिँ त्यहाँ त्यसको अभिलेखीकरण भयो, सङ्कलन भयो र यो इन्डियामा कलकत्तामा लगेर हदसन साहबले छोडिदिनु भयो। त्यस पछाडि पछि ब्रिटिसले उपनिवेश भारतलाई ब्रिटिसले छोडिसकेपछि ब्रिटिसले नै यो लगेर अहिले इन्डिया के अरे अफिस लाइब्रेरी गरेर लन्डनमा राखेको छ। त्यो लन्डनमा चाहिँ छिर्ने चाहिँ उहाँहरू हाम्रो हर्कजङ बाबी पनि आउनु भएको छ आज कुरुम्बाङज्यू। र यसरी चाहिँ आइसकेपछि हामीले एउटा अध्ययन भयो। र अब चाहिँ के अरे हदसन पेपरमा चाहिँ के छ भन्दाखेरि सिरिजङ्गाले यो पृथ्वीको यो ब्रह्माण्डको उत्पत्तिको बारेमा लेखेका छन्, त्यति बेलाको हाम्रो समाजको बारेमा लेखेका छन्। मुन्धुम धेरै चाहिँ के अरे अहिलेको फेदाङबा साम्बा एबा एमाले भने भन्दा अझै अलङ्कारिक, अझै गहिरो रूपमा उहाँले चाहिँ मुन्धुम लेख्नु भएको छ।
र त्यति बेलाको प्रथागत कानुन पनि उहाँले देखाउनु भएको छ, जस्तो याक्नी खुम्बा पुङले भन्नुभएको छ होइन। त्यतिखेरका मान्छेहरू अलिक फटाइ चाहिँ गरे भने त्यस्ता मान्छेलाई त दण्ड कसरी दिन्थ्यो भन्दा लु जाऊ आज दिउँसोभरिमा तरुल भ्याकुर खनेर ले, नभए के अरे मृग केही शिकार मारेर ले भनेर त्यसरी दण्ड दिन्थ्यो भन्ने कुरा त्यहाँ छ। अनि एउटा राज्य व्यवस्थाको स्वरूप पनि त्यहाँ भेटिन्छ होइन। अब चाहिँ के अरे उपदेशहरू धेरै छन्। उहाँ हिन्दू सभ्यता र बौद्ध सभ्यतादेखि उत्तिकै चाहिँ प्रभावित हुनुहुन्छ, त्यस्ता उपदेशहरू छन्। त्यहाँ नेपाली शब्दहरू पनि लेखिएका छन् होइन। यो जस्तो काशी भयो, राजा भयो, गोत्र लगायत शब्दहरू पनि छन्। अब जस्तो बुद्धिस्ट शब्दहरू पनि छन्, जस्तो उगेनपोमा हाम्रो पद्मसम्भव, बुद्धिस्ट गुरु पद्मसम्भव जो हुन् उनी चाहिँ पन्जाबको उड्यानका हुन् र उनलाई पन्जाबका महागुरु बौद्धहरूले भन्दा चाहिँ उगेनपोमा भनेर त्यसरी प्रशस्तिहरू थुप्रै छन्। र सिरिजङ्गाले के अरे अब सिरिजङ्गाको बढी चाहिँ अब यो भोल्युम 86 मा देखिन्छ होइन। त्यस पछाडिको अब सिरिजङ्गा लेखे पछाडि त्यो उसमा खोज्दा चाहिँ के भेटिन्छ भने एकजना चेला चिरियाङ भन्ने भेटिन्छ, फदुबा भन्ने भेटिन्छ, सुखुबा भन्ने भेटिन्छ होइन। र त्यहाँ हाम्रो यो इजमहरूका पुर्खा युक्तिहाङको नाम पनि आउँछ, यो के अरे म्याङबोरको पुर्खा एरोहाङको नाम पनि आउँछ, यो फावा खोलाको यो बोखिम र तमर खोलाको नाङखोलेङमा भेटिएका कागजातहरूमा त्यति बेला सिरिजङ्गा लिपिमा लेखिएको, त्यति बेला सिरिजङ्गा लिपि कारोबारको रूपमा चलाइएको पनि भेटिएको छ होइन। र अहिले हसन साहेबले चाहिँ यो कलेक्सन यो सुकिमका गुगुइएका कागज उहाँले भन्नु भए पनि यी कागजहरू सबै तमर खोला र फावा खोला क्षेत्रबाट गएको पाइन्छ। र यसमा चाहिँ के अरे यो र इलामको पनि नाम आउँछ, उता हाम्रो क्याम्बेल इलाम सिंह भनेर जस्तो नाम दिनुभएको छ नि, इलामको नाम पनि आउँछ। र अहिले जुन जुन देखिन्छन् ती एरोहाङ युक्तिहाङहरू जस्ता, अरू सुखुबा फदुबा जस्ता जो जो मान्छेहरू छन् तिनीहरू प्रचार प्रसारकको रूपमा त्यहाँ देखिन्छन्। र त्यहाँ चाहिँ एउटा युक्तिहाङको सामसामा गरिएको एउटा संस्कार छ, त्यहाँ त्यो तुतुम्याङहरू बोलाइएको छ। र एक किसिमको लिम्बूहरूको एउटा जुन एउटा परम्परा जुन व्यवस्था थियो त्यो सिरिजङ्गा स्क्रिप्टले सर्लक्कै उतारेको छ। र त्यो स्क्रिप्टमा सिरिजङ्गाले के भन्छन्, एउटा चाहिँ 73 कोमा हुनुपर्छ होला, सिरिजङ्गाले चेलाले लेखेको, महागुरु हाम्रो सिरिजङ्गाले सपनामा रुखको पातमा चाहिँ मुन्धुम देख्यो, कागज देख्यो, साप्ला देख्यो र बिउजिने बित्तिकै सिरिजङ्गाले चाहिँ बिउजिनेदेखि त त्यो लेख्न थालेको, पढ्न थालेको भन्ने कुराहरू त्यो 73 भोल्युम लेखिएको छ। त्यस पछाडि सिरिजङ्गाले त्यसरी लेख्न थालेपछि, पढ्न थालेपछि लामाहरूले देखे, लामाहरूले देखेपछि सिरिजङ्गालाई चाहिँ मारे होइन। त्यो सिरिजङ्गालाई मारेको कुराहरू त्यहाँ लेखिएको छ। त्यसैले अब सिरिजङ्गाको चाहिँ कस्तो देखिन्छ सरस्वती भन्दाखेरि सिरिजङ्गाको चाहिँ जति अहिले हसन पेपरमा जति सिरिजङ्गाको बारेमा लेखिएको छ, ल हसनले जति सङ्कलन गरेर लगे त्योभन्दा बढी नेपालमा हुनुपर्ने हामीले अनुमान गरेका छौँ होइन। के अरे यो भक्तपुरको टोखा मानन्दर भयो, चाहिँ हरेराम उपाध्याय भयो, लक्ष्मण बास्तोलाहरूले चाहिँ सिरिजङ्गाले लेखेका स्क्रिप्टहरू चाहिँ डिजिटाइजेसन अहिले गर्नुभएको छ। अहिले त हामीले सिरिजङ्गाको स्क्रिप्ट अहिले मैले खोज्दा खोज्दा जम्मा दुई ठाउँ मात्रै सिरिजङ्गा लिपि अभ्यास गरेको छु, अभ्यास गरेको कागज मैले देखेको छु, भेटेको छु। एउटा मोराङमा छ, तर त्यो धेरै पछाडि हो, यो कालीन जस्तो हुन्छ। हिजो अस्ति मात्रै एउटा भेट्दा अलिक पुरानो छ होइन। र नेपालमा चाहिँ सिरिजङ्गाको बारेमा के लेखिएको छ अहिले भेट्दा कागजातहरू त्यस्तो भेटिएका छैन होइन। पाँच थरको चाहिँ के अरे अम्लाबोङमा चाहिँ अम्बिका प्रसाद आङदेम्बेको घरमा एउटा कागज छ, लामो छ, 12-13 हातको एउटा राजवंशावली छ। त्यो राजवंशावली चाहिँ त्यतिखेर 1898देखि लेख्दै सार्दै लेख्दै सार्दै सार्दै मान्छेले त्यसरी लाने गरेको रहेछ। एउटा 1898को त्यसरी सारेको एउटा वंशावली मैले पोहोर परार लिएर आएको थिएँ होइन। त्यहाँ के लेख्छ भन्दाखेरि राजवंशावली लेख्छ, तल माथि सबै राजाहरूको, नेपालको राजाहरूको लेख्छ र बिचमा गएर राजवंशी भनेर उसले के भन्छ भन्दाखेरि के अरे भुइँपुठुवाको छोरा भुइँपुठुवा ताङसाङथाको छोरा चाहिँ सिरिजङ्गा थेबे भनेर प्रष्ट लेखेको छ होइन। भुइँपुठुवा वंशी आकाशबाट झरेको के अरे भूमिबाट निस्केको भुइँपुठुवा वंशी लुङबोङबा थाङबोङबाको चाहिँ छोरा राजा सिरिजङ्गा थेबे भनेर प्रष्ट लेखिएको छ। त्यसदेखि तल मात्रै अनि के अरे मुनाफेन वंशी यलम्बर चाहिँ किराँत भनेर अरू अरू लेखेको छ। त्यो स्पष्ट ढङ्गले सिरिजङ्गा को हुन्, सिरिजङ्गाको बारेमा त्यो कागजमा भेटिन्छ। र सिरिजङ्गाका चेलाहरू चाहिँ यो रूपियाङ भन्ने पछि 1885-86 को फर्केका आज उनीहरूको नाम भेटिन्छ होइन। त्यसैले चाहिँ हिजो यो सिरिजङ्गा लिपिमा चाहिँ तमर खोला, यो यता मैया खोला र यो मिवा खोला र यो यता फा खोलातिर सिरिजङ्गाले जोगेको एउटा स्क्रिप्टमा त्यति बेलाको राज्य व्यवस्था, त्यस्तो सामाजिक व्यवस्था, अभिलेख राख्ने सबै कुराको अभ्यास भएको थियो भन्ने प्रश्न बुझिन्छ। तर सिरिजङ्गालाई चाहिँ अब यता नेपालमा हामीले खोज्दाखेरि सिरिजङ्गा चाहिँ तेल्लोक, सिनामको तेल्लोकमा जन्मिएको, सिरिजङ्गा तेल्लोकको कुचिङटारमा उनको घर, त्यहाँबाट उनको फुपूकोमा जाँदाखेरि चाहिँ के अरे व्यथाले भेटेपछि चाहिँ के अरे त्यो ओडारमा जन्म भएको। त्यस पछाडि सिरिजङ्गाले यो सिनाम र तेल्लोकको बिचमा जाने आम्बेको दिन मुनि त्यो हाप्पो खोलामा शिला राखेको, त्यो शिला चाहिँ 42-43 सालतिर त्यो खोलाबाट शिला निकाल्न खोज्दाखेरि झरेको होइन। विभिन्न त्यस्तो एउटा अहिले जुन इतिहासहरू अहिले किंवदन्तीको रूपमा पाइन्छन्, भेटिन्छन्। अब सिरिजङ्गालाई के भयो भन्दाखेरि करिब करिब अहिले चाहिँ अब यसमा मैले किताबमा भन्नुपर्ने दुई तिनवटा मैले कुराहरू सिरिजङ्गाको बारेमा के छ भन्दाखेरि सिरिजङ्गालाई चाहिँ दुईवटा बनाएर मिथक बनाउन खोजिएको छ होइन। इमानसिंह चेम्जोङजीले सिरिजङ्गालाई के गरिदिनु भयो भन्दाखेरि इमानसिंह चेम्जोङज्यूले यो शरदचन्द्र दासले लेखेको यो सेन्ट्रल लासा इन टिबेट भन्ने एउटा किताब छ, जुन पुस्तकमा चाहिँ शरदचन्द्र दासले के भन्नुभएको छ भन्दाखेरि सिक्किमको हिगाउँतिर सिरिजङ्गालाई भेटिएको एउटा देवांशीको रूपमा एउटा लिम्बूहरूले चाहिँ देवदेवता यसो सामाङ हामीले सोगासु के के माने जस्तो तामाङमा माने जस्तो चाहिँ सिरिजङ्गालाई मानेको कुरा उहाँले टिप्नु भएको छ। र सँगसँगै उहाँले के लेख्नु भएको छ भन्दाखेरि यिनी चाहिँ पद्मसम्भवको अवतार थिए भनेर उनले लेखेका छन्, के अरे शरदचन्द्र दास। शरदचन्द्र दासको किताब चाहिँ बडा इमानसिंह प्रभाव पर उहाँले के लेखिदिनु भन्दाखेरि पद्मसम्भव बनेको हिसाब के अरे 700को कुरा आयो होइन, सातौँ शताब्दीको कुरा आयो। त्यस पछाडि उनको चेला अवतार भने चाहिँ 9औँ शताब्दीको चाहिँ सिरिजङ्गा भनेर भनिदिनु भयो। र अर्को कुरा चाहिँ त्यो सिरिजङ्गालाई किराँत किन उहाँले भन्नुभयो भन्दाखेरि त्यो अम्लाबुङको कागज पनि उहाँले भेट्नु भएको छ। र त्यो अम्लाबुङको कागज हेर्दाखेरि माथि ताङसाङथा वंशी सिरिजङ्गा लेखेको छ, तल गएर मुनाफेन वंशी किराँत एलम्बर भनेको छ, अनि किराँत भनेर पहिलो सिरिजङ्गा उहाँले बनाइदिनु भयो होइन। र अर्को अहिले हामी सिरिजङ्गा यो जुन चर्चा वास्तवमा सिरिजङ्गा एउटै थिए होइन, एउटै सिरिजङ्गा। त्यो कहिलेको भन्दाखेरि अहिले हामीले किताबमा पुष्टि के गरेका छौँ भन्दाखेरि जतिखेर के अरे यो हाम्रो यो चाहिँ के अरे अहिले सिक्किमको एउटा टिबेटोलोजीमा एउटा किताब छ हिस्ट्री अफ सिक्किम भन्ने, त्यो लाइब्रेरीमा छ, त्यो बाहिर निकाल्न दिँदैन, नेपालमा सम्भव त्यो ल्याएका छैन होला। त्यो किताबको साइटेसन चेम्जोङज्यूले गर्नुभएको थियो र म त्यो खोज्दै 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 जाँदाखेरि त्यहाँ टिबेटोलोजीमा रहेछ, बुढाका त्यहाँ लाप्चे त्यो लाइब्रेरीहरूले त्यो पूजा गरेर राख्छन् होइन, त्यो चाहिँ बाइन्डिङमा मात्रै छ, टाइपिङ गरेर बाइन्डिङमा राखेको छ। त्यो चाहिँ सन् 1908 को किताब हो, त्यो सन् 1908मा बाइन्डिङ भएको। मेरो यो किताबमा चाहिँ त्यो पछाडिपट्टि 1809 परेको छ, त्यो के अरे सुधारेर पढिदिनु होला। र त्यो किताब चाहिँ त्यति बेलाका राजा महाराजा थुतोक नामग्याल र महारानी एसे डोल्मा दुईजनाले लेख्नु भएको किताब। र त्यसमा चाहिँ के भन्छ भन्दाखेरि त्यसको काजी, त्यहाँ सिक्किमको काजीहरूको वंशावली एउटा पेज छ, त्यो पेजको सम्बन्ध 22 नम्बरमा चाहिँ के भन्नुहुन्छ भने मुजिङना लिम्बो यो याक्थुङमा सोङहरू यस्तो यस्तो थिए, यिनीहरूको मुजिङना खेउङना भन्ने पहिलो पुर्खा थियो र पहिलो पुर्खा धेरै पुस्तापछि के अरे सिरिजङ्गा बा जन्मियो र सिरिजङ्गा बालाई चाहिँ भोटे लामाहरूले चाहिँ के अरे बिस्टा चराको बिस्टा कोचेर मारिदिए, फालिदिए र त्यति बेला नेपालमा चाहिँ गोर्खा राजा सिंह थिए भनेको छ। अब नरभूपाल, अब गोर्खाका राजा सिंह भने चाहिँ पृथ्वीनारायण शाहदेखि मुनि भने सिंह प्रताप होइन, त्यही सिंह गोर्खा राजा सिंहलाई नै पछि रिसलेले गजेट अफ सिक्किम लेख्दाखेरि सिंह प्रताप भन्नुभएको छ होइन। चाहे जे होस्, के अरे प्रताप सिंहको शासनकाल भनेको 1831देखि 1834 हो। 1831मा पृथ्वीनारायण बिते र 34मा प्रताप सिंह शाह बिते। त्यसैले सिरिजङ्गाको जन्ममिति भनेको मृत्यु भनेको 1834देखि उता जाँदैन। अहिलेसम्मको सबैभन्दा ठुलो आधिकारिक किताब भनेको त्यही हिस्ट्री अफ सिक्किम हो। यसरी हेर्दाखेरि इमानसिंह चेम्जोङ र के अरे यता हाम्रो इमानसिंह चेम्जोङले 1798 विक्रमसम्म 1798 1700 कति 44 1704 होइन, मृत्यु कहिले 41 41 भनेपछि 1798 पुऱ्याउनु भयो इमानसिंह के अरे सिरिजङ्गा मृत्यु होइन। त्यसो गर्दा अनि मिथक हुन्छ होइन। र यिनलाई चाहिँ यो अहिलेको जुन त्यो हिस्ट्री अफ सिक्किमलाई आधार मानेर लाने हो भने यिनको चाहिँ जन्ममिति भनेको मृत्यु भनेको 1834 हुन्छ होइन। त्यसैले सिरिजङ्गालाई एउटा जुन किराँत जुन एउटा मिथक बनाइएको थियो त्यसलाई चिरेर हामीले एउटा इतिहास एउटा डिजाइन बनाउन खोजेका छौँ। अब सिरिजङ्गालाई अब अन्तिममा अब त्यतिखेर कस्तो अवस्था थियो सिरिजङ्गाले यो अहिले यो कागज अहिले लेटेस्ट हामीले कागजहरू हेर्दाखेरि हसनले चाहिँ सिक्किममा कुहिएको कागजहरू भनिरहँदा र अहिले हामीले सिरिजङ्गाको अध्ययन गर्दाखेरि ती हसनले सङ्कलन गरेका किताबहरू सिक्किमबाट आएका होइन। सिरिजङ्गाले त्यतिखेर सिक्किममा गएर त्यत्रो अभ्यास गरेको देखिँदैन। सम्पूर्ण अभ्यास भनेको सिरिजङ्गाले नेपालमै गरेको देखिन्छ, त्यो तम्बर खोला र फावा खोलाको क्षेत्रमा होइन। र त्यतिखेर प्रेमबहादुर मावङहरूले पनि लेखेको एउटा कुरा त होइन, सिरिजङ्गालाई अभिमान सिंह चाहिँ के अरे बस्ने चैनपुर आएपछि चाहिँ के अरे सिरिजङ्गा खेदिएको भन्ने कुरा लेखेका छन्, तर डेट अलिकति मिलाएको छैन होइन। अब सिरिजङ्गाको अहिलेको जुन उनको मृत्युलाई र अब नेपालमा र नेपालको सिंहप्रताप त्यति बेला राजा र उता सिक्किमका राजा नामग्याल फुन्चो पछाडि तेन्जिङ नामग्याल होइन, यति दाँजेर हेर्ने हो भने चाहिँ कस्तो अवस्था नेपालमा त्यतिखेर देखिन्छ भन्दाखेरि गोर्खालीहरू एकातिर यो के अरे यो कोशी तरेर अरुण के अरे यो यता विजयपुर गोर्खालीले कब्जा गरिसकेको अवस्था, उतापट्टि अरुण र सभा दोभान तरेर के अरे चैनपुर गोर्खालीले कब्जा गरिसकेको अवस्था त्यतिखेर देखिन्छ। त्यति बेला गोर्खा कामदत्त सेन पनि मरेको, त्यति बेला गोर्खालीहरूको पक्षमा लिम्बूहरू यता हाम्रो के अरे फेदापका लिम्बूहरू, 24का लिम्बूहरू, 76का लिम्बूहरू, पाँच थर यता याङ्गोरपट्टि नभएर यता पाँच थरका लिम्बूहरू, यी सबै लिम्बूहरू चाहिँ गोर्खालीको पट्टि देखिन्छन्। र उता सिक्किमको पट्टि चाहिँ त्यतिखेर मिया खोला, मैया खोला, तम्बर खोला, याङरूपका लिम्बूहरू चाहिँ सिक्किमका पट्टि अथवा भोटेसँग नजिक देखिन्छन्। तर त्यतिखेर जतिखेर चाहिँ के अरे भोटेले आफ्नो लिपि सम्बोटा, आफ्नो भाषा धर्म जब लिम्बूहरूलाई लाद्न खोज्यो, लादिसकेपछि त्यसको प्रतिकार जब सिरिजङ्गाले आफ्नो लिपि बनाएर गरे होइन, गरिसकेपछि सिरिजङ्गाको त्यतिखेर हत्या गरियो होइन। रेसीगोलाको शिर मार्ताममा के अरे मौवाको रुखमा बाँधेर गोपे बाँसको चाहिँ के अरे तीरले हानेर मारियो। मारिसकेपछि फेरि बिउजियो, बिउजिएपछि यसको विद्या जाओस् भनेर फेरि चराको बिष्टा खुवायो, रेसी खोलामा फालियो। त्यसो गरेपछि चाहिँ के भयो भन्दाखेरि सिक्किमतिर लागेका सिक्किमसँग नजिक भएका लिम्बूहरू पनि सबै गोर्खालीतिर अन्तिममा लागे। पहिलोचोटि सिक्किमलाई गोर्खालीले कब्जा गर्न सकेका छैन होइन, दोस्रोचोटि त्यसरी सिरिजङ्गाका कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यदि चाहिँ के अरे सिरिजङ्गा नभएको भए सिक्किमले पहिले नै तर्राउँथ्यो, च्याङथापको फालेलुङ कटेर करिब करिब झन्डै यो अहिले तेह्रथुमको 800मा सिमाना लाग्थ्यो। तर सिरिजङ्गा हुँदा आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति बचाउँदाखेरि चाहिँ सिरिजङ्गाको एउटा त्यागले, बलिदानले अहिले चाहिँ के अरे हाम्रो पूर्वी नेपालको सिमाना चाहिँ कहाँ लाग्यो भन्दाखेरि माथि च्याङथापको माथि फालेलुङमा लाग्यो होइन। सिरिजङ्गा र राष्ट्रियता यसरी सिरिजङ्गालाई जोड्न सकिन्छ। अब म थोरै फाल्गुनन्द र चेम्जोङको कुरा गरेर निस्किन्छु, किताबमै धेरै कुराहरू छन् होइन। अब यो सिरिजङ्गाको लेखोटहरू खोज्दै जाँदा चाहिँ कस्तो देखियो भन्दाखेरि जहीँ चौतारा भेट्यो सबै भोटेहरूको माने मात्रै, ओम मणि पद्मे मात्रै लेखेको होइन। खोला ओडारहरू भेट्यो त्यहाँ पनि सबै ओम मणि पद्मे मात्रै लेखेको, पद्मसम्भवको मन्त्र मात्रै लेखेको होइन। सिरिजङ्गा लिपिमा कहीँ कहीँ ओडारमा लेखेको केही पनि भेटिएन होइन। एउटा तावा खोला र के अरे काभेटीको दोकानमा सिरिजङ्गा लिपिमा एउटा फाल्गुनन्दले त्रिभुवनको पालामा एउटा खोपेको एउटा त्यहाँ चाहिँ सत्याङमाले चाहिँ लादुङ सेमी गरेको भनेर एउटा यसरी लेखियो होइन। लेखिसकेपछि हामी त्यो फाल्गुनन्द नै चढायौँ र पछि फाल्गुनन्दले चाहिँ यो बद्रीनाथ चोकमाका बद्री नन्द तुम्बाको र यता हाम्रो के अरे यता यो पौवा सार्तापै होला रन्जो नेम्बाङ, रन्जो नेम्बाङ र उनको छोरा लगायतकाले चाहिँ के अरे यो सत्याङमाहरूले चाहिँ यो सामसामा मुन्धुम र नावा चैत मुन्धुम, यो पृथ्वीको उत्पत्ति भएको, ब्रह्माण्डको उत्पत्ति भएको र मान्छे मर्दाखेरि सातो पुर्याउने मुन्धुम जुन एउटा डिजिटाइजेसन गरेको भेटेँ मैले। त्यसमा चाहिँ अरू अरू पनि भेटेँ, तर त्यो चाहिँ अलिक पुरानो भएर मैले त्यो हामीले चाहिँ उल्था पनि गरिरहेको छ, त्यस लिप्यान्तरण गरेर उल्था पनि गरिरहेको छ। त्यसमा के छ भन्दाखेरि यो सत्याङमाहरूले हाम्रो याक्थुङबाहरूको लिम्बूहरूको लिपि भाषा बचाउन भयङ्कर प्रयत्न गरेको देखिन्छ, अहिले सिटमा देखिन्छ। तर त्यति हुँदाहुँदै पनि त्यहाँभित्र के छ भन्दाखेरि मुन्धुम चाहिँ कस्तो छ भन्दाखेरि जस्तो अब हामीले सामसामा मुन्धुम गर्छौँ होइन, अब हामी यता छत्तरे भनौँ हाम्रो त्यो साम्दाखोङ हुन्छ, अब मैया खोला मिया खोले माथि तम्बर खोले उहाँहरूले सामसामा गर्नुहुन्छ। मान्छे मरेपछि बेलुकै 7 बजे पुर्खालाई लगेर बुझाइन्छ होइन। त्यसरी बुझाएर लाँदा बुझाउँदाखेरि चाहिँ कस्तो छ, यता हाम्रो अहिलेको ट्रेन चलेको हाम्रो फेदाङबा हाम्रो साम्बा येबा येमाले चाहिँ के गर्छ भन्दाखेरि थान सामसामाको थान राखिन्छ। सामसामाको थानबाट सामसकेक हुँदै चाहिँ एउटा त्यो जुन मृतक हो त्यो मृतकलाई चाहिँ उसको पुर्खालाई जिम्मा लिन थाक लेपमा गर्नलाई चाहिँ लगेर तिमसिङमा गरेर लगिन्छ। त्यसरी बाटो कस्तो हुन्छ भन्दाखेरि चुला हुन्छ, सुमालुङ हुन्छ, त्यहाँमाथि खिच्चो सराङ हुन्छ, त्यो के अरे अन्नहरू सुकाउने चुला आएको माथि। त्यहाँदेखि अलिक माथितिर गएर त्यो सिगाङफा भन्छ होइन, बलोर हुन्छ, सियाङ तप्मा मियाङ तप्मा भन्छ। त्यसरी नामुँदै माथि साँगुरे उफा हुन्छ, घर धुरी निस्किन्छ। त्यहाँबाट फेरि गडौँला जस्तै कुसु कुसु यो यी भनेर तल झर्छ। अनि बलेसीमा त्यो लिङ्गोमा छोटो अन्नाला बलेसी क्रस गर्दै जान्छ। त्यहाँबाट नाम्योबा अब यो तितेपाती घारीहरू त्यहाँबाट तल वाघे चिम्फुवा भन्छ, सिमसामा पस्छ होइन बग्लाको घारीमा। त्यहाँबाट गएर लामदुङ दोखु आमेउ भन्छ, लाम्बोसाङ नावामे। अब यसरी हाम्रो फेदाङबा साम्बा येबा एमाले अहिलेकोले त्यसरी लान्छ। तर सत्याङमाको मुन्धुममा त्यो छैन। सत्याङमाको मुन्धुममा चाहिँ के छ भन्दाखेरि तागेरा निवा फुमाङको कुरा गर्छ र एक दुईजना मुजिङना खेड्न लगायत दुई तिनजना चाहिँ हाम्रो मुन्धुम पात्रहरूको कुरा गरेर त्यहाँबाट फालुनन्दलाई नै चाहिँ के अरे सबै कुरा उनीहरूले जिम्मा लिन्छ। अब जस्तो अब पुस्ता थाप्नेमा अब मैले कति भने भन्दा त्यहाँ नावा भनेको कोइरालो हो होइन त, अब फुवा भनेको के अरे कोइली हो होइन, के अरे साँगो भनेको धुरी हो होइन, अब बलेसी भनेको लिम्बा भनेको बलेसी हो। कति भाषा ग्याप भयो होइन। त्यसरी सत्याङमाले के गराएको छ भन्दाखेरि हाम्रो उनीहरूको मुन्धुम लेख्दाखेरि हाम्रो मुन्धुम सबै ग्याप गरेको छ, मुन्धुम सबै काटेको छ। मुन्धुम र हाम्रो के अरे अहिलेको याक्थुङबा लिम्बूहरूको सम्बन्ध छुट्याइदिएको छ। त्यहाँ चराको नाम छैन, त्यहाँ रुखको नाम छैन, त्यहाँ बाटोको नाम छैन, बलेसीको नाम छैन, धुरीको नाम छैन, माथि बलोको नाम छैन। यसरी सत्याङमाले चाहिँ हामीले त्यस्तो गराएको छ। र अब हरेक लिम्बूहरूको त्यो के अरे आफ्नो माथि पुर्खाहरूलाई आफ्नो पुर्खाहरूको नाम हरेक लिम्बूले त्यो ठाउँमा पुगेपछि जहाँ जुन ठाउँ हो, जस्तो पिमेरे सरङ पाङबेमा त्यहाँ पुगेर जसरी उनीहरूले चाहिँ पुर्खालाई थापेमा गर्छन्, बोलाउँछन्, बोलाएर चाहिँ के अरे पुस्तालाई दिइन्छ। त्यो जुन पुस्ता हो त्यो पुस्ता जस्तो अब वनेमरले पहिले एउटालाई बोलाउँछ, भरे दुई चार भरे आएन अरू अरू बोलाउँदै बोलाउँदै जान्छ। त्यस्तै अर्को सिरेङले त्यसरी बोलाउँछ होइन, लिबाङले त्यसरी नै बोलाउँछ, अन्सम्बोले त्यसरी नै बोलाउँछ, नआएपछि एउटा पुस्ता भएर आएर जिम्मा लगाइन्छ। तर त्यसरी बोलाइने त्यसरी बोलाइने पुस्ता भनेका लिम्बूका थरै पछि फरक फरक हुन्छन्। थरै पछि फरक फरक पुस्ताहरूलाई चाहिँ सातो बुझाउनु पर्नेमा सत्याङमाले के गर्छ भन्दाखेरि स्वयम्भूहाङ लेखेको छ। होइन। स्वयम्भुवाङ भनेको उसले तागेरा निवा फुमाङलाई भनेको हो र स्वयम्भुवाङलाई अहिले सर्टकटमा गएर शम्भुवाङ बनाएको छ होइन। तागेरा निवा फुमाङ चाहिँ अहिले फाल्गुनन्द भनेर अहिले त्यसरी यस्तो छ। त्यसो गर्दाखेरि मैले यहाँनिर के भन्न खोजेँ भन्दाखेरि हाम्रो पुस्ताहरू पनि त्यहाँ ग्याप भयो होइन। लिम्बूको पुर्खा भनेको त इतिहासमा लेखाएको छैन हामी याक्थुङमा लिम्बूको त। हाम्रो याक्थुङमा लिम्बूको पुर्खा त कहाँ छ भन्दाखेरि लगनमा चाहिँ के अरे यक र माङ्गेना यक उठाउनु पर्यो, मिङ्स्रा उठाउनु पर्यो। अनि मर्दाखेरि माङ्गेना यक मिङ्स्राहरू त्यो ठाउँमा गर्दाखेरि त्यो त्यहाँबाट त आउनु हुँदैन होइन। तर सत्याङमाको मुन्धुममा ती सबै कुराहरू गएको छ होइन। त्यसैले सत्याङमाको जुन अहिले मुन्धुम छ होइन, यसलाई करेक्सन गर्नुपर्छ। सत्याङमाले अब करेक्सन गर्नु पर्यो। मैले त्यसरी त्यसको आलोचना गरेको छु होइन। अब म यता चाहिँ अलिकति फालुनन्दलाई देवत्वकरण बढी गरिएको छ। त्यो पुरानै मुन्धुममा त्योभन्दा अगाडि 1992मा लेखेको, त्योभन्दा अगाडि सत्याङमाहरूको मुन्धुम छैन। अब इमानसिंह चेम्जोङको मैले अब थोरै कुरा गरेँ। इमानसिंह चेम्जोङले चाहिँ यो मैले तानेको स्क्रिप्टमा चाहिँ के छ भन्दाखेरि यो उता लासाबाट माथि उबाहरू माबोहरू राजाहरू आएको होइन, युमालाई पनि सँगै लिएर आएको र आइसकेपछि पाँच थरमा अहिलेको यो इभाङमा पर्छ चेम्फुवाजोङ होइन, त्यहाँ राज्य गरेको, त्यहाँ पापोहरूसँग झगडा भएको, नेम्बाङहरूसँग झगडा भएको र यो चेम्जोङहरूकै पुर्खा चाहिँ यो हाम्रो विजयपुरको बुद्धि रायसँग यसरी उहाँले जोडेर इतिहास लेख्नु भएको छ होइन। त्यसको पनि मैले अलिकति थोरै क्रिटिक्स गरेको छु होइन। अब इमानसिंह चेम्जोङको त अहिले उहाँको इतिहास त पुरै संशोधन गर्नुपर्छ होइन। हामीले पुरै संशोधन गर्न सक्यो भने मात्रै उहाँप्रति एउटा सच्चा श्रद्धाञ्जली पनि जान्छ होइन।
अब यो बुद्धिकर्णको कुरामा चाहिँ के छ भने म छुट्याएँ। बुद्धिकर्णको कुरामा चाहिँ के छ भने यो ठुलो एउटा तनाव थियो। बुद्धिकर्ण यता खम्बुहरूले पनि राई भन्ने, लिम्बुहरूले पनि हाम्रो बुद्धिकर्ण भन्ने होइन, यता अब देवाङहरूले त दाबी गर्ने नै भए। तर यहाँ के देखियो भन्दाखेरि यो चाहिँ करिब सेनहरूको इस्यु भएको जुन कागजहरू छन्, हाम्रो चेम्जोङ थरीका चेम्जोङ थरी लिम्बूहरूलाई पनि सेन कागज इस्यु भएको छ, पानथरको माखिनमा पनि भएको छ, छतरको खजुङहरूलाई भनेको भएको छ। पहिले पहिले पछि त अब सेनसँग सबै लिम्बूहरू चाहिँ नजिक थिए भन्ने कुरा अहिले पनि मैले कुरा गरेँ होइन। यो बुद्धिकर्णको चाहिँ कस्तो छ भन्दाखेरि यो बुद्धिकर्ण र एउटा तिब्बतीन प्रतिनिधि त्यतिखेरका नालुङदिङ खर्वा भन्ने यी दुईजना मान्छे सिक्किमका राजालाई भेट्न गएको देखिन्छ त्यो हिस्ट्री अफ सिक्किम भन्ने पुस्तकमा। र भेट्दाखेरि चाहिँ त्यहाँ के भयो भनेको छ भन्दाखेरि तल मैदानबाट आएको चोखारीको भतिज र नालुङदिङ खर्वा र सिक्किमको राजा भेट भएको कुरा चाहिँ लेखिएको छ होइन। वास्तवमा त्यो चोखारी भनेको चोखा राय हो, 1767 68तिरको चोखा राय हो होइन। भोतीकर्ण भनेको बुद्धिकर्ण हो होइन। अनि अब त्यहाँ चाहिँ मैदानका चोखारीका भतिज भोतीकर्ण भनेपछि त्यो चोखा रायको भतिज भन्न खोजेको हो त्यो होइन। त्यसैले अहिले यो 24 बोधेतिर भेटेको कागजमा चाहिँ चोखा रायको एउटा अपुताली एउटा पञ्चकर्ण चाहिँ रायको अहिले नाम भेटिएको छ। त्यसो गर्दाखेरि बुद्धिकर्ण चाहिँ यो देउनहरूसँग अलिक नजिक भेटिएको देखिन्छ। अब अन्तिममा इमान सिंहले के गर्नुभएको छ भन्दाखेरि यो पाँचथर सिंह भन्ने त्यति बेला यासोकमा फेदनमा ठुलो सुब्बा थिएछन् होइन। पाँचथर सिंह चाहिँ के अरे त्यतिखेर चाहिँ जतिखेर 1902-3 चाहिँ एउटा रोयल म्यासेक्रे भयो नेपालमा होइन। म्यासेक्रे हुँदाखेरि चाहिँ के अरे जङ्गबहादुरतिरका चाहिँ जङ्गबहादुर पक्षका चाहिँ थिएछन्, पछाडि रहेछन् एकजना फेदापका लाहाङ भन्ने क्याप्टेन र हाम्रो इमान सिंह चेम्जोङका बडा बाजे। अनि त्यसरी त्यो उता हत्या भइसकेपछि चाहिँ त्यो लाहाङ चाहिँ फेदापमा आएछ। अनि त्यो लाहाङलाई फेदापमा खेद्दै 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 ल्याएर जङ्गबहादुर त्यो उता विपक्षको मान्छेले त्यो लाहाङलाई फेदापमा नै मारेछन्। अनि त्यहाँबाट पाँचथर सिंह भन्ने चाहिँ इमान सिंहका जुन बाजे थिए यी चाहिँ के अरे यासोकबाट पाँचथरबाट भागेछन्। भागेर यिनी दार्जिलिङ गएछन्। दार्जिलिङमा त्यहाँ चिङमारी बाल्लो मेसी भन्ने एउटा त्यहाँ गोरेसँग एउटा यसो जमिन किनेर त्यतै बस्नु भएको छ। पछि राणाले फेरि यो रङ्गेलीमा बोलाएर काठमहलको के काम गर्न लगाएको भनेर यसरी लेखिएको छ। यो स्क्रिप्ट चाहिँ मैले आफै लेखेको भनेर चेम्जोङले भन्नुभएको छ। अब समग्रमा अब मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि सिरिजङ्गा दुईटा होइन एउटै हुन्। सिरिजङ्गा किराँत होइनन्, सिरिजङ्गा किराँत वंशी होइनन्, सिरिजङ्गा भनेको ताङसाङथा होइन। हामी लिम्बूहरूले नि अब ताङसाङथा नै भन्छौँ नि त, लुङबोङबा खामबोङबा भनेको त्यसरी स्पष्ट कारणले लेखिएको छ होइन। अब सिरिजङ्गाको जन्ममितिको सवालमा मैले अलिकति कुरा गरेँ। 1834 भित्र सिरिजङ्गाको जन्ममिति हुन्छ होइन। र अब सिरिजङ्गालाई चाहिँ अहिले यसरी एउटा दुईवटा सिरिजङ्गा बनाइदिँदा जसले जे पाएर सिरिजङ्गा चाहिँ मिथक भएका छन् र सिरिजङ्गाले चलाएको अहिले जुन सिरिजङ्गा जुन एउटा स्क्रिप्ट छ, लिपि छ, त्यसलाई अहिलेको हाम्रो याक्थुङ चुम्लुङले दुरुपयोग गरेको छ होइन। राई चाहिँ के अरे राई याक्खा सुनार लयका लगायतका अरू जुन सङ्घ संस्थासँग मिलेर चाहिँ यो चाहिँ सिरिजङ्गा लिपिलाई चाहिँ एउटा किराँत लिपि भनेर साझा लिपि बनाइएको छ होइन। हामीले अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राईहरूलाई किन लिपि चाहियो त? राईहरूलाई फेरि सिरिजङ्गा लिपि किन लेख्नुपर्ने? 6-7 वर्ष अगाडि चाहिँ के अरे सिक्किममा एउटा सुम्बुङ लिपि निर्माण भएको थियो राईहरूको, त्यो लिपिमा 12 अक्षर क्लास भइसकेको छ होइन। तर अहिले राईहरूले चाहिँ हामी यहाँ चुम्लुङका चाहिँ के अरे हाम्रो लुगाहरूलाई प्रयोग गरेर चाहिँ के अरे अहिले किराँत लिपि किराँत अगाडि राखेर सिरिजङ्गा लिपि बनाउनु कारण के हो त? अहिले हामीले खोज्नुपर्ने अवस्था आएको छ होइन। लिपि हुँदाहुँदै पनि के अरे राईहरूलाई किन सिरिजङ्गा लिपि चाहियो भन्ने अहिले कुरा अहिले हामीले यो बुझ्नुपर्ने अवस्था आएको छ। र विशेष गरी हामीले अस्ति मैले कान्तिपुरमा पनि लेख लेखेको थिएँ, यो राईहरूको चाहिँ के अरे अहिलेको जुन आफ्नो भाषा संस्कृति के अरे संरक्षण सम्वर्धन गर्न भनेर सम्भव राईहरूले होइन आफ्नो लिपि बनाएर उनीहरूले प्रपोजल बिड गरे होला अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा होइन। त्यतिखेर चाहिँ सम्भव यो चाहिँ के अरे लिपि पुरानो भएन होला होइन। अब हाम्रो सिरिजङ्गा लिपि त ऐतिहासिक पनि छ, पुरातात्विक पनि छ होइन। यी सबै कुरा भएकोले र अब यो चाहिँ के अरे सिरिजङ्गा लिपिलाई किराँत थपेर किराँत सिरिजङ्गा लिपि बनाउँदाखेरि सङ्घ संस्थाबाट के अरे पैसा ल्याउन पनि अलिकति सजिलो र भाषा लिपिको संरक्षण गर्न पनि सजिलो।
पूर्ण यहाँ हामी जति पनि उपस्थित भएका छौँ, हामी सञ्चारकर्मी मित्रहरू धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी तुतु तुम्याङ अब नालिगान थाङबेन सिसागन मेन्सिङ जति हामी यहाँ छौँ सम्पूर्णमा म आसेवारो भन्न चाहन्छु। आसेवारो। आज अब धेरै भनिराख्नै पर्दैन, एउटा हामीले ऐतिहासिक पुस्तक, ऐतिहासिक चिजको ऐतिहासिक दस्तावेजको रूपमा हामीले एउटा महत्त्वपूर्ण पुस्तक हाम्रो हातमा आइसकेको छ भन्दा पनि हुन्छ, हात लागि नभए पनि आइसकेकै छ। अब यसलाई हामीले सबैले अध्ययन गरेर यहाँ भएका महत्त्वपूर्ण दस्तावेजहरू, ऐतिहासिक कुराहरू हामीले पक्कै पनि प्राप्त गर्नेछौँ। स्वभावैले यो ऐतिहासिक विषयवस्तु हो। यहाँ याक्थुङ लिम्बूहरूको विशेष गरेर तीनजना महान व्यक्तित्वहरूको बारेमा सङ्ग्रहित रहेको यो पुस्तक, त्यसमा याक्थुङहरूले आफ्नो याक्थुङ भाषा, जसलाई हामी लिम्बु भाषा पनि भन्छौँ, यसलाई लेख्य परम्पराको रूपमा लिपिबद्ध गर्नको लागि सिरिजङ्गा लिपि भनेर जसको अथक परिश्रम, एउटा उहाँले गर्नुभएको आविष्कार र प्रचार तथा प्रवर्धन जो लिपिको गर्नुभएको छ सिरिजङ्गा, अब पछि आएर अहिले सिंहथेबे पनि हामीले जोड्न पुग्यौँ। तर पहिला त हामीले सिंहथेबे को हो, कस्तो, अथवा तुम्बाम्फे, तुम्बाहाङ, यसरी नै खापुङ, इजम, यस्ता यस्ता लेख्ने चलनै थिएन। त्यसैले सिरिजङ्गा सिंहथेबे कुल थरीमा भनौँ त्यसमा जन्म लिनुभएको थियो। अब त्यस पछाडि उनको योगदान लिपिको सन्दर्भमा अघि लेखक अर्जुनबाबु मावुहाङज्यूले भनिसक्नुभयो, उहाँले लामो सङ्घर्ष गरेर, त्याग गरेर साँच्चै भन्ने हो भने आफ्नो जीवनलाई नै एक प्रकारले आहुति दिएर बलिदानीपूर्ण सङ्घर्ष गरेर ज्यान यसैमा उहाँको ज्यान पनि गयो र शहादत प्राप्त गर्नुभयो। यस्ता व्यक्तित्व जसले हाम्रो याक्थुङ भाषालाई, लिम्बु भाषालाई लेख्ने लेख्य परम्परामा लैजानुभयो। यसका विभिन्न कुपुंसक अथवा अल्फाबेटहरू, कन्सोनेन्ट र स्वर वर्णहरू बनाएर हाम्रो भाषालाई लेख्य परम्परामा ढाल्नुभयो। यो चान्चुने कुरा पनि होइन। यस्तो महत्त्वपूर्ण कामका साथै उहाँले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जीवन र जगतलाई एउटा कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा सामाजिक इतिहास समेत रहेको मुन्धुम लगायतका चिजहरूमा महत्त्वपूर्ण योगदान दिनुभएको हुनाले अहिले एउटा चर्चामा आएको लिपिको नामाकरणको सवाल र यसका भावेल्स र कन्सोनेन्ट्स भनेर हामी भन्छौँ, व्यञ्जन वर्ण र स्वर वर्णका कुराहरू जो प्रचलित अवस्थामा रहेका छन् तिनैलाई हामीले अगाडि लैजानुपर्छ भन्ने एक प्रकारको कुराहरू उठिरहेका छन् भने होइन, यसलाई अझै परिमार्जन गरेर 24वटा व्यञ्जन वर्णको ठाउँमा 48वटा व्यञ्जन वर्ण र 9वटा स्वर वर्णको ठाउँमा 12वटा गरेर 12 र 48 गरेर 60वटा पो पढ्न थाल्नुपर्छ त अझै धेरै ज्ञान चाहिँ त्यसबाट आउँछ, अझै धेरै जानिन्छ भन्ने अर्को त्यो विषयवस्तु अथवा इस्यु पनि हामी माझ यतिखेर छ। त्यसैले यसमा हामीले बहस र छलफल, एउटा स्वच्छ बहसको आवश्यकता अहिले देखिएको छ। एउटा बलजफ्ती मेरो गोरुको 12 टक्का भन्ने हाम्रो एउटा उखान छ नि, त्यसरी होइन, यसलाई हामीले जसरी चलाइराखेका थियौँ त्यसैमा चाहिँ हामीले चलाउनुपर्छ भन्ने एउटा मत अहिले आएर एकदमै बलियो भएर गएको हामीले पाएका छौँ। यस्ता व्यक्तित्व हुन् सिरिजङ्गा। त्यसै गरेर फाल्गुनन्दको कुरा पनि यहाँ आएको सन्दर्भ हामीले पाएका छौँ यो बुकमा, यो पुस्तकमा। फाल्गुनन्द आफैमा एक समाज सुधारक हुन्, यसमा कसैले दुई मत राख्नुपर्छ जस्तो मलाई लाग्दैन। समाजलाई राम्रो दिशातिर लैजानुपर्छ भन्ने कहीँ पनि नराम्रो चिज होइन, तर अहिले आएर उहाँको जुन मनोकांक्षा थियो त्योभन्दा अलिक स्खलित भएर नयाँ पिँढी गएको हो कि। त्यसै गरी अर्का व्यक्तित्व वास्तवमै भन्ने हो भने इमानसिंह चेम्जोङको कुरा जो छ, विभिन्न हाम्रा इतिहासका बारेमा, हाम्रा जाति संस्कृति लगायतका कुराहरूमा महत्त्वपूर्ण पुस्तकहरू, ग्रन्थहरू हामीसँग प्राप्त भएका छन् र त्यो मार्फत हामीले पनि अन्य अझै नयाँ नयाँ कुराहरू उत्खनन गर्दै, अन्वेषण गर्दै अझै हामी एउटा निचोडमा पुग्न सक्ने मार्ग प्रशस्त यो उहाँ इमानसिंह चेम्जोङ मार्फत सम्भव भएको छ। र यसरी यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूको बारेमा, उहाँहरूको लेखोटहरूको बारेमा, उहाँहरूको विशेष गरेर यो हस्तलिखित लेखोटहरूको बारेमा अहिलेसम्म पाइएका, त्यसमा पनि सिरिजङ्गा लिपिमा लेखिएका हस्तलिखित टिपोटहरू, लेखोटहरूलाई सङ्कलन गरेर जुन आज यो बुक एउटा पुस्तकाकारमा हामीले पाएका छौँ, यो पक्कै पनि महत्त्वपूर्ण दस्तावेज र ऐतिहासिक दस्तावेज बन्नेछ भन्ने मलाई लागेको छ। यो जन्म र मृत्युको सवालमा एउटा प्रश्न पक्कै पनि उठेको छ। इमानसिंह चेम्जोङले लेख्नुभएको इस्वी सनको 1704 मा जन्म र 1741 को मृत्यु अथवा शहादत प्राप्तिको जुन मिति छ, यो मिति सम्बन्धमा अब हामीले अझै गहिरो रूपमा अध्ययन गरेर त्यो बारेमा स्पष्ट हुनुपर्छ भन्ने मेरो पनि मत हो। अर्को कुरा, कति कतिले सिर्जङ्गालाई रुपीहाङ भनेर पनि भन्ने गरेको देखिन्छ, त्यस्तो पनि पाइएको छ। तर रुपीहाङ चाहिँ सिर्जङ्गाको चेला हुन् भन्ने कुरा पनि आयो यहाँ। अनि फेरि रुपीहाङले तत्कालीन समयमा नेपाल अथवा काठमाडौँ, अहिलेको काठमाडौँका जयप्रकाश मल्ललाई लेखेको पत्रको सवाल पनि उठेको छ। अब त्यो समय काललाई पनि हामीले अलिकति गहन रूपमा हेर्नुपर्छ कि भन्ने लाग्छ। किनभने रुपीहाङ यदि सिर्जङ्गाका चेला हुन् भने सिर्जङ्गाको शहादत प्राप्ति 1834लाई लिने हो भने चाहिँ रुपीहाङ त्योभन्दा पछि मात्रै हुनुपर्ने भन्ने हो। जयप्रकाश मल्ललाई त पृथ्वीनारायण शाहले 1825मा होला नै जितिसकेका थिए काठमाडौँमा, त्यतिखेरको नेपाल अथवा कान्तिपुर। यो कुरालाई पनि अलिकति हेर्नुपर्छ कि भन्ने लाग्छ। अर्को कुरा त्यसमा नि तिरिङ्गेसँग जोडेका कुरा, त्यहाँनिर एउटा सिरिजङ्गा खोलाको कुरा मैले त्यहाँ सन्दर्भ जोडेको छु। त्यो पुस्तकमा छ छैन मलाई थाहा छैन, छैन भने अन्य उसमा हामीले त्यसलाई पनि समेट्न सकिन्छ कि भन्ने लाग्छ। र त्यहीँको सम्बन्धले गर्दाखेरि हाम्रै दाजुभाइ त्यतिखेरको इजम दाजुभाइहरूको कारणले गर्दा सिक्किमको मार्ताममा पनि हाम्रै दाजुभाइहरूको बस्ती छ, लिङचम र मार्ताम दुइटैमा। त्यसमा पेदोक भन्ने एक भाइका सन्तान अझै त्यहाँ बसोबास छ। त्यहाँ अहिले पनि टेकबहादुर भन्ने चाहिँ हाम्रो भतिज, मेरो चाहिँ भतिज पर्नुहुन्छ टेकबहादुर, उहाँ अहिले जीवितै हुनुहुन्छ भन्ने लाग्छ मलाई। केही वर्षसम्म जीवितै हुनुहुन्थ्यो। त्यो मार्ताम ठ्याक्कै सिर्जङ्गाको मन्दिर पनि छ त्यहाँ माङिम, अनि मासतिर सिर्जङ्गाको ठुलो चप्लेटे ढुङ्गामाथि मूर्ति, त्यसकै परतिर चाहिँ त्यो रेसी खोला अनि मौवाको बोट भन्ने कुराहरू हामीले पनि त्यहाँ भ्रमण गर्न पाएका थियौँ। यो सम्बन्धलाई पनि हामीले अलिकति जोड्दाखेरि अझै चाहिँ यसमा जुन हो त्यसलाई अझै पुष्टि गर्न मद्दत मिल्थ्यो भन्ने लाग्छ। अब फाल्गुनन्दको कुराहरू अघि नै उठिहाले। फाल्गुनन्द मैले भने समाज सुधारक नै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय विभूति पनि हुनुहुन्छ। भलै पछि आएर उहाँलाई अलि बढी समाज सुधारक र राष्ट्रिय विभूति भन्दा यो साई बाबा जस्तो साईकरण पो गरिएको हो कि भन्ने जस्तो लाग्छ। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि फट्टै के के गर्यो, यसो गरो अनि चाहिँ विभूति निकालिहाल्ने भन्ने खालको, विभूत निकाल्ने भन्ने, त्यसले चाहिँ त्यो चाहिँ एक प्रकारको अलि बढी एउटा चटक्के जस्तो नि। अब यो शब्द चाहिँ यहाँ त्यति मिल्दैन, तर पनि उहाँलाई त्यसरी प्रयोग गर्नुभन्दा पनि उहाँ चाहिँ महत्त्वपूर्ण समाज सुधारक हुनुहुन्थ्यो। उहाँको समाज सुधार गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान छ भन्ने कुरामा विशेष गरेर त्यसलाई चाहिँ जोड गर्दाखेरि उहाँको सोचेको जस्तो अझै त्यो चाहिँ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। पुनः म आज यति राम्रो कार्यक्रम भयो तङ्सिङ मिडिया एन्ड रिसर्च प्रणालीको आयोजनामा सिरिजङ्गा, फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट सम्बन्धी महत्त्वपूर्ण पुस्तक प्रकाशन भयो र हामीले पढ्ने अवसर पाउँदैछौँ। यसको लागि लेखकद्वय र कार्यक्रम आयोजक सबैलाई हार्दिक आभार तथा अब यहाँहरूको अझै शुभकामना भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, सेवारो।
धन्यवाद डाक्टर रमेश जमज्यू। उहाँले।
धन्यवाद उद्घोषक महोदय। आजको यो पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई आज यो पुस्तकको बारेमा जो लेखक द्वयले लेख्नुभएको छ अर्जुनबाबु मावुहाङ, उहाँको मैले अर्को पनि पुस्तक पढेको छु र अर्को लेखक जो अहिले बेलायतमा हुनुहुन्छ अमित थेवे मिहाङ, उहाँ पनि साहित्यकार, पत्रकार र अहिले बेलायतमा बसे तापनि यस्तै सम्यक कर्ममा लागि परिरहनु भएको छ र उहाँहरू दुईको सहलेखनमा जुन यो पुस्तक हालैमा प्रकाशित भएको छ र यसलाई टिका टिप्पणी गर्नको निम्ति आज यहाँ मलाई भनिएको छ। र दुई लेखकहरूले जुन यो कर्म गर्नुभएको छ अत्यन्त कष्टदायक कर्म गर्नुभएको छ। यो कर्मले लिम्बु जाति मात्रै होइन, सम्पूर्ण नेपाली जाति र सम्पूर्ण मानव जाति नै यसबाट चाहिँ लाभान्वित हुनुहुनेछ। र आजसम्म सयौँ सयौँ वर्ष बितिसक्दा आजसम्म नेपालका विभिन्न कुना कन्दराहरूमा, विभिन्न ठाउँहरूमा, ओडारहरूमा, जङ्गलमा, पहाडमा, हिमालमा थन्किएका रहेका, असरल्ल परेका यस्ता दुर्लभ प्राचीन लेखौटहरूलाई आफूले आफूलाई बलिदान गरेर आफ्नो जीवनको क्रिम टाइमलाई प्रयोग गरेर जुन ढङ्गले यसरी एउटा पुस्तकमा उहाँले ल्याइदिनु भएको छ, त्यो हाम्रो निम्ति साँच्चीकै गौरवको कुरा हो, महत्त्वपूर्ण कुरा हो। र यसमा उहाँहरूले पक्कै पनि कष्टसाध्य मेहनत परिश्रम गर्नुभएको छ। उहाँहरूको कैयौँ वर्ष यसमा बितेको छ। र अर्जुनबाबु मावुहाङ जो मुन्धुमविद पनि हुनुहुन्छ र उहाँले यस्ता खालका कर्महरूमा हाम्रा संस्कृति, हाम्रो इतिहास, हाम्रो मुन्धुम, हाम्रो भाषा, हाम्रो संस्कारको बारेमा उहाँले आफ्नो जीवनको ठुलो हिस्सालाई बलिदान गर्दै आउनुभएको छ। र यसरी आज यो सन्दर्भ उठाउँदै गर्दा मलाई एकजना नाइजेरियाका साहित्यकारले भन्दै आएको उहाँको महत्त्वपूर्ण भनाइको स्मरण भयो। चिनुवा इचेबे भन्ने साहित्यकारले भन्नुहुन्थ्यो, जबसम्म सिंहहरूको आफ्नै इतिहासकारहरू हुँदैनन् तबसम्म सिकारले सिकारीहरूको चाहिँ शौर्यगान गाइरहेको सुनिरहनु पर्नेछ। त्यस कारणले गर्दाखेरि के हो भने आजसम्म हामी सिकारीहरूको महिमा मण्डन गरिएको इतिहासहरू, दस्तावेजहरू, साहित्यहरू, लेखहरूमा हामी डिपेन्ड छौँ। त्यहाँ अतिरञ्जना छ, त्यहाँ तथ्यहरू, तथ्याङ्कहरूलाई डिस्टर्ट गरिएको छ, बिगारिएको छ, तोडमोड गरिएको छ, जानी बुझिकन पनि त्यस्ता कर्महरू भएका छन्। र कतिपय भारतीयहरूले, नेपालीहरूले पनि र विदेशीहरूले पनि यस्ता कामहरू गरेका छन्। त्यसैले गर्दाखेरि आज हामी चाहिँ इतिहासकै अत्यन्त सङ्गीन घडीमा गुज्रिरहेका छौँ। हाम्रो सिरिजङ्गा लिपिको अगाडि किराँत शब्द थपिएको छ र यस्ता खालका कन्फ्युजनहरू, यस्ता खालका दुविधाहरू यहाँ मात्र होइन, अनेकौँ ठाउँमा छन्, अरू धेरै ठाउँहरूमा छन्। र त्यस्ता खालका कुराहरूलाई पनि हामीले सुधार्दै जानुपर्छ, लेख्दै जानुपर्छ। मैले भनेको के भने आज हामीसँग why generation छ, वाइ जेनेरेसन भन्ने एउटा फ्रेज चाहिँ अङ्ग्रेजीमा निर्माण भएको छ, यो नेपालको मात्र होइन विश्वव्यापी हो। वाइ जेनेरेसन भनेको चाहिँ त्यस्ता मानिसहरू हुन् जो 1980 को सुरुदेखि 1990 को अन्तिमसम्ममा जन्मे र आज तिनीहरूको उमेर बुढोमा 40 वर्ष पुग्न लाग्यो, भर्खरमा 25 वर्ष पुग्न लाग्यो। त्यो पुस्ता यस्तो जो आजको सफिस्टिकेटेड इन्फर्मेसन टेक्नोलोजीसँग सबभन्दा बढी ज्ञान राख्छ, सबभन्दा बढी वर्चस्व उनीहरूको छ। र त्यस्तो खालको पुस्ता पनि आज हामीसँग भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब हाम्रो इतिहास आफै लेख्नु पर्यो, हाम्रो साहित्य आफै लेख्नु पर्यो, हाम्रो धर्म संस्कृति, कला, भाषा, संस्कार आदिको बारेमा हामी आफैले त्यो पुस्तासँग मिलेर त्यो जुन डिजिटलाइज पुस्ता छ, क्वान्टम फिजिक्सको युगमा बाँचिरहेको छ, त्यो पुस्तासँग हामीले सहकार्य गरेर अब हामीले आफै लेख्नुपर्छ र यो कर्म उहाँहरू लेखकद्वयले थाल्नु भएको छ। र यो दुईटा पुस्तकको बारेमा केही जानी नजानिकन टिप्पणी गर्नु पर्दाखेरि मैले एकाध सच्याउनु पर्ने मेरो दृष्टिकोणमा, म पनि गलत हुन सक्छु, मेरो दृष्टिकोणमा चाहिँ एकाध सच्याउनु पर्ने कुरा के लागेको छ भने ब्रायन हडसन भन्ने व्यक्तिको बारेमा जो चर्चा यहाँ छ त्यो चाहिँ अलिकति सच्याउनु पर्छ होला भन्ने मलाई लाग्छ। किनभने उहाँको नाम नै पनि नेपालीमा लेख्दाखेरि त्यस्तै हुनुपर्ने हो या होइन। अङ्ग्रेजीमा चाहिँ उहाँको नाम Brian Houghton Hodgson, HODGSON, HOUGHTON छ अङ्ग्रेजीमा चाहिँ, र उहाँले हौटन हडसन भन्छन्। नेपाली इतिहासका प्रोफेसरहरूले मैले लेखेको पाएको के हो भने हक्सन लेख्नु भएको छ, र उतापट्टि चाहिँ हट्स हट ज आदि हट्सन लेख्नु भएको छ, अगाडि चाहिँ हक्सन लेख्नु भएको छ। र आजको यो पुस्तकमा चाहिँ मैले हक्टन लेखेको पाएँ फेरि। त्यस कारणले गर्दाखेरि यो कति सही हो कति गलत हो, अङ्ग्रेजीमा प्रोनाउन्सिएसन चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई। र यसरी अब प्रोनाउन्सिएसन पनि उच्चारण पनि बढी नै गल्ती भयो भने चाहिँ मानिसहरूमा दुविधा हुने, अर्को हड्सन पो हो कि भने जस्तो पनि लाग्ने जस्तो पनि हुन्छ। र त्यसमा अलिकति ध्यान दिनु हुन मेरो हार्दिक अनुरोध छ, यद्यपि म गलत पनि हुन सक्छु। र अर्को उहाँको आगमनको कुरा, उहाँ नेपालमा 1820 आउनुभएको पोस्ट अफिसको अधिकृत भएर, र उहाँ 3 वर्ष त्यही काममा लाग्नुभयो। अनि 1825 देखि 33सम्म चाहिँ एसिस्टेन्ट रेजिडेन्ट गर्नुभयो। त्यतिखेर एम्बेसडर भनिँदैन थियो, त्यतिखेर रेजिडेन्ट भन्थ्यो, पछि मात्र एम्बेसडर बनाइएको हो। र उहाँ 33 देखि 43सम्म चाहिँ रेजिडेन्ट हुनुभयो नेपालको, 33 देखि 43 10 वर्ष। उहाँ आफ्नो समयको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। र 43 पछि उहाँ बेलायत नै फर्किनुभयो। अनि 2 वर्षपछि फेरि उहाँ रिक्लुसिभ एकान्तवासको निम्ति दार्जिलिङमा आएर बस्नुभयो र त्यहाँ उहाँ 1858सम्म बसेर पुनः फेरि बेलायत नै फर्किनुभयो। मलाई थाहा भएअनुसार उहाँको बारेमा त्यति छ। र अब चाहिँ इमानसिंह चेम्जोङको बारेमा जे जति लेखिएको छ त्यो पनि अलिकति कमी भयो। हुन त अब उहाँको लेखकको बारेमा मात्रै लेखिएको होला कि के हो, यहाँ त्यसलाई फोकस गरेको होला। उहाँ त एउटा ऐतिहासिक व्यक्तित्व, उहाँको अङ्ग्रेजी भाषामा दखल भएको कारणले गर्दा लिम्बूको पहिचान, संस्कृति, इतिहास, भाषाले नेपालको सिमाना काटेर यो संसार ढाक्न पुगेको हो। नभएदेखि हामी नेपालको सिमानाभित्र मात्रै कैद थियौँ। उहाँकै कृतिलाई चाहिँ अमेरिकाका प्रोफेसरहरूले लेवी रोजले कोट पनि गर्नुभएको छ, उहाँ बितिसक्नु भएको छ, बर्कली युनिभर्सिटीका प्रोफेसर लेवी रोज। र अब फाल्गुनन्दको बारेमा कुरा लिम्बूहरूलाई जो अत्यन्तै ल्याभिस हुन्छन्, पैसाहरूलाई वास्ता नगरिकन खर्च गर्छन्, सम्पत्तिलाई त्यसरी नै खर्च गर्छन्। त्यस सन्दर्भमा उहाँले त्यो बेलामै भन्नुभएको रहेछ कि जहिले तहिले मिठो खाइयो भने, सधैँभरि मोज मस्तीमा डुबेर बसियो भने कङ्गाल भइन्छ भन्ने कुरा कति महत्त्वपूर्ण छ। त्यस्ता खालका कुराहरू। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने गीतामा भने जस्तै कि मान्छेले आफ्नो कर्म गर्यो भने जस्तो सुकै मान्छे पनि योग्य हुन सक्छ, सम्पत्तिवान हुन सक्छ र सफल हुन सक्छ पनि भनेर भन्नुभएको छ। र गीतामा पनि त्यस्तै, यो संसारमा मान्छेले जस्तो चाह्यो त्यस्तै हुन सक्छ, तर उसले आफूलाई विश्वास गरेर आफ्नो कर्ममा लागिरहनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँका अर्थी उपदेशहरूलाई गीतासँग, वेदसँग मैले चाहिँ तुलना गरेको हुँ भने जस्ता कुराहरू उहाँले चाहिँ त्यहाँ लेख्नुभएको छ। र ती कुराहरू अहिले हामीले पनि र सर्वसाधारण पाठकले पनि जान्ने मौका पाएका छौँ। र अर्को इमानसिंह चेम्जोङ जो हुनुहुन्छ ऐतिहासिक व्यक्तित्व, जनजातिहरूमा उहाँ नै पहिलो र सम्भवतः अर्को एकजना शेर्पा थरका मानिस हुनुहुन्छ। यसरी यस्ता खालका पुस्तकहरू लेख्नेमा उहाँहरूमा आलोचनात्मक चेत थियो र नै सत्ताले जे पनि गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि त्यसलाई व्यवस्था गर्दै यस्तो खालको पुस्तक सन् 1948मा उहाँले लेख्नुभयो। र अघि पनि मैले भने, त्यसै कारण चाहिँ हाम्रो नाम, हाम्रो पहिचान नेपालको सिमानालाई पार गरेर यो संसारभरि फैलिन पुग्यो। लिम्बूहरूको बारेमा बेलायतीहरूले, जापानीहरूले, अमेरिकनहरूले पनि जान्ने एउटा सुवर्ण अवसर पाए। र अब उहाँको बारेमा तर के भने अघि लेखकज्यूले पनि केही भन्नुभयो कि अब अहिले आएर 2022मा यो डिजिटलाइज युगमा आएर हेर्दा त्यहाँ प्रशस्तै कमी कमजोरीहरू पाइएको छ। तर हामीले उहाँको कृतिलाई, उहाँको अनुसन्धानलाई, उहाँको योगदानलाई त्यो बेलाको सन्दर्भमा हेर्नुपर्छ। र त्यस्तो युगमा पनि अलिगार्किक राणा रेजिमको पालामा पनि उहाँले त्यस्तो कृति लेख्नुभयो र अरू पनि लेख्नुभयो। र अब पहिलाका कुराहरू कुतार्किक भएर, अवैज्ञानिक भएर, लोकोक्ति जस्तो भएर, किंवदन्ती जस्तो भएर चाहिँ नयाँ तर्कले, नयाँ तथ्यले, नयाँ तथ्याङ्कले, नयाँ फाइन्डिङ्सले यो संसारभरि पुरानाहरू विस्थापन के अरे प्रतिस्थापन हुने, नयाँ स्थापित हुने कुरा त भइरहेकै छ। त्यसको बारेमा त एउटा सशक्त उदाहरण मलाई के लाग्छ भने 20औं शताब्दीका महान के अरे भौतिकवादी अल्बर्ट आइन्स्टाइनको ब्ल्याक होल थ्योरीलाई 21औं शताब्दीका स्टेफन हकिङ कस्मोलोजिस्ट र फिजिसिस्टले गलत साबित गर्नुभयो। त्यस्तो कुरा त विज्ञानमा पनि भइरहेको छ। विन्स्टन चर्चिललाई चाहिँ के अरे दोस्रो विश्वयुद्धमा त्यस पछाडि चाहिँ उहाँले 2-3 मिनटको भाषण गर्नुभएको थियो। यति चाहिँ उहाँ लोकप्रिय हुनुभयो संसारमा कि उहाँको भाषण मानिसहरू अहिले पनि गर्वका साथ सम्झिन्छन्। र उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभएको थियो। 1953मा उहाँले नोबेल पुरस्कार पाउनुभएको थियो र उहाँलाई यो संसारमा महान मानव जस्तो पूजा गरिन्थ्यो। तर अस्ति 2 वर्ष अगाडि ब्ल्याक लाइभ्स म्याटर आन्दोलनमा लन्डनमा प्रोटेस्टरहरूले चाहिँ उहाँको मूर्ति ढाल्ने प्रयास गर्नुभयो। किन भन्दाखेरि उहाँलाई जसरी मानिएको थियो त्यो गलत साबित भयो। उहाँ त्यस्तो हुनुहुन्थ्यो खासमा, उहाँ अत्यन्त अपराधी, पापी हुनुहुन्थ्यो। उहाँकै कारणले गर्दाखेरि पश्चिम बङ्गालमा दोस्रो विश्वयुद्धमा 1941-42मा चाहिँ 40 लाख मानिसहरूको ज्यान गएको थियो। त्यस कारणले गर्दाखेरि पुराना कुराहरू त्यसरी चाहिँ नयाँ कुराहरूले, वैज्ञानिक कुराहरूले, तार्किक कुराहरूले प्रतिस्थापित हुन्छन् र हुनुपर्छ। त्यसैले चाहिँ हामीले आफ्नो इतिहास आफै लेख्नुपर्छ, आफ्नो साहित्य आफै लेख्नुपर्छ, हाम्रा दस्तावेजहरू आफै चाहिँ अध्ययन गर्नुपर्छ, लेख्नुपर्छ भन्ने कुराहरू मैले गरेको हुँ। र यद्यपि उहाँका बारेमा उहाँले लेखेका कृतिहरूमा सम्भवतः अहिलेसम्म उहाँले जति लेख्नुभयो त्यति अरूले लेख्नुभएको छैन होला। त्यो पथमा उन्मुख हुनुहुन्छ र भविष्यमा उहाँलाई जितेर पनि अगाडि जानु होला, त्यो आशा छ मलाई। र त्यसो गर्नु पनि पर्छ वाइ जेनेरेसनसँग मिलेर। र उहाँका कृतिहरूमा जे जस्ता कमी कमजोरीहरू छन्, त्यो बेलामा कति नै पो पाउँथ्यो र स्रोत साधनहरू पनि त्यो बेलामा बाहिर संसार जानै पाइँदैन। अहिले त अब डिजिटलाइज भएको कारणले गर्दा तपाईँ हामी यो संसार जुनसुकै कुनामा बसेका हौँ, स्पिड सेकेन्डमा हामी ती मानिसहरूसँग सम्बन्ध राखेर उनीहरूसँग भएका स्रोत साधनहरू हामी प्राप्त गर्न सक्छौँ। उहाँहरू फिजिकली यहाँ आइरहनु पर्दैन र हामीसँग भएका स्रोत साधनहरू उनीहरूलाई पनि हामी स्पिड सेकेन्डमा दिन सक्छौँ। हामीसँग आज त्यस्तो सुविधा छ, हामी त्यो युगमा बाँचिरहेका छौँ। तर उहाँहरूको पालामा त अमेरिकामा पुग्न त 3 महिना पनि डकुमेन्टहरू ओहोरदोहोर हुँदैन थियो, न त्यो बेलामा त्यस्तो फ्रिडम थियो, न त्यो बेलामा त्यस्तो टलरेन्स थियो। विभिन्न जातिहरूको माझमा त्यो बेलामा त्यस्तो टलरेन्स नै थिएन, सहिष्णुता नै थिएन। त्यस्तो खालको अध्ययन गर्न चाहने मान्छे, लेख्न चाहने मान्छे, त्यसरी राज्यको आलोचना गर्न चाहने मान्छेको निम्ति त ज्यान नै खतरामा हुन्थ्यो। समाजमा पनि खिसीटिउरी गर्थे, आलोचना गर्थे। लिम्बु भाषा बोल्दाखेरि त आलोचना खिसी गर्थे, अनि मैले बोल्दिनँ थिएँ मेरो पालामा। तर त्यही नै ठुलो मूर्ख्याइ भएछ, किनभने ज्ञान थिएन नि त, बुझ्न सकिएन। अहिले त मलाई पश्चाताप छ, म सिक्दैछु, कोसिस गर्दैछु। लेखकद्वय अर्जुनबाबु मावुहाङ र अमित थेवे मिहाङ र यसका प्रकाशक सिद्धकुमारी थेवे जो अहिले बेलायतमा बस्नुहुन्छ, उहाँहरू सबै हामी सबै मानव जातिको तर्फबाट, लिम्बु जातिको मात्रै होइन, सम्पूर्ण मानव जातिकै तर्फबाट, किनभने यो पुस्तक भनेको त विश्वकै सम्पत्ति हो, मानव जातिकै सम्पत्ति हो। यसलाई अफ्रिकाका मान्छेले पनि पढ्छन्, अमेरिकाका मानिसले पनि पढ्छन्, हामी पनि पढ्छौँ। त्यसकारण उहाँहरू फेरि पनि हामी सबैको मानव जातिकै धन्यवादको पात्र हुनुहुन्छ। र यति भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। भुल भएमा क्षमा चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि मान्य प्रदेश प्रमुखज्यू, अब यो यस पुस्तकका लेखक अर्जुनबाबु मावुहाङज्यू, टिप्पणीकार डाक्टर रामनारायण कन्दौवाज्यू र हाम्रो पूर्व क्याम्पस प्रमुख चन्द्र खम्बुज्यू, हाम्रो प्रज्ञा प्रतिष्ठानका अध्यक्ष अम्बिका सम्बाम्फेजी, हाम्रो हर्ष सुब्बाजी, हर्क सुब्बाजी लगायत यहाँ अमरिजम नेता यहाँहरू सबै उपस्थित सबैजनालाई म सेवारो भन्न चाहन्छु। पहिलो नम्बर त यो पुस्तक लेख्नु साह्रो कुरा, त्यसदेखि पछाडि छाप्नु साह्रो कुरा, किनभने छाप्नको निम्ति पैसा चाहिन्छ। अब हाम्रो अम्बिका सम्बाम्फेजी भन्नुहुन्छ मसँग 400 पन्नाको लेखेर तयार गरेको छु लिम्बुका बारेमा, खै मसँग पैसा छैन। पैसा त उहाँसँग छ तर लडतरले खर्च गर्न चाहँदैन, यो उसमा यस्तो छाप्ने कुरा हो। त्यसैले म चाहिँ के भन्छु भने यो पुस्तक छाप्नको निम्ति कसले के थेबेले ठ्याक्क पैसा हाल्नुभयो उहाँले, मैले बुझे त्यही हो। र यो राम्रो डिजाइनमा, कागज पनि राम्रो कागजमा यो प्रकाशन भयो, उहाँलाई म साह्रै धन्यवाद दिन चाहन्छु। र त्यसदेखि पछि यो लेखकहरूलाई म धन्यवाद दिन चाहन्छु। अब कुरा मेरो धेरै लामो छैन। सिरिजङ्गा, फागुनन्द, इमानसिंह चेम्जोङ र अहिले थप्दा बैरागी काइँला पनि थप्दा हुन्छ। उहाँहरू भनेको हाम्रो लिम्बुका के हो त भन्दाखेरि अति आदरणीय व्यक्तित्वहरू हो उहाँ। अब के हुन्छ भनेदेखि आलोचना त जसको पनि हुन्छ, काम गरिबस्नेको पनि हुन्छ, कहिले कहिले नगर्नेको पनि हुन्छ। नगर्नेलाई पनि म र बेगारी रहेछ कामै गर्दैन भन्छन्, काम गर्नेलाई पनि बिगारो हो भन्छन्, यस्तो हुन्छ। त्यस कारणले तर सिरिजङ्गा, फागुनन्द, इमानसिंह चेम्जोङहरूले जे जे चेम्जोङले कार्य गर्नुभयो शून्य अवस्थामा, त्यसप्रति हामी नतमस्तक हुनुपर्छ। त्यसैले म यो लामो कुरा गर्न चाहन्न।
म केमा कुरा गर्न चाहन्छु त अहिले आएर भन्दा, यहाँ कुराहरू आए, कुराहरू के आए त अहिलेको मुख्य कुरा भनेको यहाँ उठेको, यहाँ पटक पटक अब हाम्रो डाक्टर साहबले त त्यस विषयमा छुनु भए जस्तो लागेन, किनभने किन अलिकति छुचो भइहाल्नु भन्ने पनि होला। अब मेरो चाहिँ अब के छ त भन्दाखेरि अब मुख सक गरिहाल्छ, तर हाम्रो लिम्बूमा चाहिँ एउटा कुनै सभामा आएर काहीँ म नबोलौँ कि जस्तो पनि लाग्छ, किनभने बोलिहालिन्छ, बोलेपछि श्रद्धाञ्जली दिइहाल्छ। अब के छ म यहाँहरूलाई सुनाउँ। बैरागी काइँला एकचोटि झापा आउनुभयो, अनि हाम्रो त्यतिखेर म प्रदेश प्रमुख थिएँ, अनि हाम्रो हर्क सुब्बा सरहरू गएर लु हामीले चाहिँ युमा साम्योको कार्यक्रम गर्ने भयौँ, हजुरले चाहिँ प्रमुख अतिथि भएर आइदिनु पर्यो भन्नुभयो उहाँहरूले। अब बुढाले पनि के सोचे, अब लिम्बू केटाहरू आए युमा साम्योको कुरा गर्दैछन्, आइज भन्दैछन्, होइन किन नजानु त हौ, जाउँ। उहाँ आउनुभयो। आएपछि त सभामा आइसकेपछि तपाईँहरूले यत्रो मलाई सम्मान गरेर बोलाउनु भयो, बोल्न दिनुभयो, अनि तपाईँलाई मनपरी भनेर हिँड्नु त मैले राम्रै कुरा गरिदिनु पर्यो। उहाँले भनिदिनु भयो युवा भनेको त हाम्रो त ऊ हुन्, हाम्रो देवी, हाम्रो यो पहिल्यैदेखि जे जे हुँदै आएको यो भनेर उहाँले भनिदिनु भयो। ए त्यसको जेन्चुकर एक दुई दिनमा फेसबुकमा त के आयो, हार्दिक श्रद्धाञ्जली बैरागी काइँलालाई भन्ने। यसचोटि पनि दुई चार दिन अगाडि मैले के देखेँ भने यो अमर तुम्याङ भन्ने मान्छे एकजना के अरे यो भक्तपुर क्याम्पस सानो ठिमी क्याम्पसमा पढाउनुहुन्छ, अमर तुम्याङ एजुकेसनतिर इङ्ग्लिसको टिचर हो। उहाँले पनि यो लिम्बू भाषा साहित्यमा निकै काम गरिराख्नु भएको छ उहाँ भयो। अनि याक्थुङ चुम्लुङको यो योगराज वनेम भन्ने मान्छेमा चाहिँ के देखियो त, ठ्याक्क जुत्ता माला लगाएर ठ्याक्क फोटो देखेँ। अनि मेरो भनाइ के छ त भन्दाखेरि कुनै विषयवस्तु उठिसकेपछि त्यहाँ पक्ष विपक्षमा तर्क वितर्कहरू हुन्छन् र यो स्वाभाविक हो, र तपाईँ हामीले त्यो तर्क वितर्क गर्नै पर्छ। र त्यसैलाई छेत्री बाहुनले के भन्छन् भने के अरे बाधे बाधे कोनि के भनेर उनीहरूले मतलब छलफल गर्दा गर्दै अन्तिममा निष्कर्षमा पुग्न सकिन्छ भनेर भन्छन् उनीहरू है। र त्यसरी नै हामी बिच पनि यो के त यो वास्तवमा चाहिँ जो किराँत लिपि, किराँत सिरिजङ्गा लिपि हुनुपर्ने कि सिरिजङ्गा लिपि हुनुपर्ने, यो विषयमा छलफलहरू भएर नै हामी निष्कर्षमा निक्लिने हो, पुग्ने हो। आज यहाँ जे जो के अरे हाम्रो डाक्टर रमेश इजम जस्ताहरू, अर्जुन बाबु माबुहाङ जस्ता र अन्यहरूले आफ्नो स्ट्यान्डबाट उहाँहरू जे जो के अरे तर्कहरू राखिराख्नु भएको छ अघि। उहाँहरू के अरे सिरिजङ्गा नै हुनुपर्छ, किनभने यो श्रीजङ्गाको उसको कारणले, उसको सम्मानमा यो राखिएको कारणले कुनै पनि हालतमा श्रीजङ्गालाई कमजोर गराउने, श्रीजङ्गालाई के अरे छायामा पार्ने हिसाबले त्यो गर्न मिल्दैन भन्ने तरिकाले उहाँहरूको छ। अब उता उहाँहरूको पनि छ आफ्नै किसिमले के भनेदेखि एउटा बृहत किराँतीहरूलाई चाहिँ एक गराउनको निम्ति यो गर्दै आइएको हो पहिल्यैदेखि भन्ने खालको स्ट्यान्डमा कुराकानी छ। वास्तवमा हो के त अब हामीले यो जुन जो के अरे विषयमा गर्नुपर्ने हो। अब मलाई सोधे साथीहरूले, मलाई सोद्धाखेरि चाहिँ मैले के भने भने तपाईँ त एउटा भाषा विज्ञानको मान्छे पनि हो, तपाईँले भनिदिनु पर्यो हामीलाई के हो त यो भन्दा मैले के भन्थेँ भने यो भाषा वैज्ञानिक प्रश्नै होइन तपाईँको, यो लिङ्ग्विस्टिक प्रश्न नै होइन, यो त विशुद्ध राजनीतिक प्रश्न देख्छु म भनेर मैले भने।
वास्तवमा कुरा के छ त अब भन्दाखेरि भाषा वैज्ञानिक दृष्टिकोणले हेर्नुपर्दा अब हाम्रो लिम्बूहरूको साउन्ड सिस्टम एक किसिमको छ अघि, र तपाईलाई म चाहिँ यो लिम्बू र सुनुवारको बारेमा एउटा मात्रै कुरा गरिदिन्छु। त्यो कुरा के छ भनेदेखि त्यहाँनिर त्यो उसमा त्यो सुनुवारमा चाहिँ इम्प्लोसिभ ब भन्छ क्या, त्यो इम्प्लोसिभ ब भनेको उसकोमा ब ब गर्ने खालको साउन्ड छ, त्यो खाले साउन्ड हाम्रोमा छँदै छैन। अब त्यो कसरी लेख्ने त भन्दा हामीलाई समस्या पर्छ हाम्रो उसमा स्क्रिप्टमा। र अब भवेलको कुरा गर्दाखेरि त्यो बान्तहरूले जुन अ भन्छ नि, त्यो अ हाम्रोसँग पटक्कै मिल्दैन र नेपालीको अ पनि होइन। तपाईँहरू सोध्नुहोस् एउटा भन्दा के भन्छौ भन्दा इक्टा भन्छ। त्यो उक्टा भनेको चाहिँ इक्टा पनि होइन, उक्टा पनि होइन, अक्टा पनि होइन, त्यो गर्छ उक्टा गर्छ। त्यसलाई कसरी लेख्ने अघि त्यो चाहिँ जो के अरे के छ त भन्दाखेरि साउन्ड सिस्टम फरक भएको कारणले अब चाहिँ जो के अरे सजिलैकै कारणले एकरूपता कायम गर्ने हिसाबले चाहिँ एउटा बृहत एकताको निम्ति कुरा गर्ने हो भने त देवनागरीले पनि लेखिहाल्छ त्यस्तो। अब त्यसो भए देवनागरीतिर जाउँ कि के गरौँ त भन्ने प्रश्न पनि त्यतिखेर उठ्न सक्छ। त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि अहिले आयो, अहिलेको युग के आयो, दुईटा सँगसँगै आयो त, कसिएर आयो। अघि डाक्टर रामनारायणजीले भन्नुभयो एउटा डिजिटलाइजेसनको युग आयो अघि, र त्यसले गर्दाखेरि सारा विश्व नै के भयो त ग्लोबल भिलेज भएर एकातिर बसेको छ। अर्कोतिर के छ त भने आइडेन्टिटीको खोजी हाम्रो पनि आफ्नो पहिचानको कुरा पनि आइराखेको छ। त्यसैले हामीलाई एकातिर चाहिँ त्यो के अरे एकताको कुरा छ भने आफ्नो पहिचानको कुरा पनि छ। अब हाम्रो भाषाको आफ्नै पहिचान छ। त्यसैले पहिला पहिला हामीलाई जिस्काउँथे, हामीले घर भन्न जान्दैन थियौँ, हाम्रो भाषामा घ अगाडि नआउने, त्यसैले खर भनिदिन्थ्यौँ। खार, मेरो खारमा आइजाऊ भन्दा बाहुन हाँस्थ्यो, यो कस्तो लिम्बु हौ, घरलाई खर खरलाई घर भन्छ भन्थ्यो। अब हाम्रो ती त्यस्तै हो। अब त्यस कारणले पहिलाको मान्छेहरू हाम्रो नेपाली भाषासँग फिटै नहुने खालको हाम्रो थियो। अब त्यसैले अब मेरो गाउँमा चाहिँ हाम्रो नाम राख्ने, हिन्दू नाम राख्ने अनि बुढाबुढीहरूले चाहिँ उच्चारण गर्दाखेरि गर्ने ठ्याक्कै नमिल्ने। जस्तो हाम्रोमा गोमा भन्ने एउटा थिइन् क्या, के अरे बच्चाको नाम, हाम्रो भाउजूले गोमा भन्नै नजान्ने, कोमाए गर्थ्यो, कोमाए। अनि छेत्री बाहुनले पनि त्यो कोमा होला भनेर उसले कोमा भन्थे, ए कोमा होइन हौ गोमा हो भन्। अब त्यो किनभने हाम्रो भाषाको क्यारेक्टर के हो भने सुरुमा चाहिँ जो के अरे ग आउँदैन, क आउने, ग र क नै बिचमा आयो भने ग हुने, त्यो क्यारेक्टर छ नि हाम्रो। त्यस कारणले हाम्रो भाषाको निम्ति के अरे हाम्रो जुन स्क्रिप्ट हो त्यो चाहिँ सिरिजङ्गा, त्यसरी त्यो सिरिजङ्गा स्क्रिप्ट बनेको हो। अब यहाँ के भयो त भन्दाखेरि अब त्यो एकता यो याक्खा सुनुवार के अरे राई यी सबैलाई मिलाएर एउटा चाहिँ जो के अरे अल्फाबेट बनाउने भयो भने त के भयो, हाम्रो केटाकेटीले त अनावश्यक टेन्सन पाउने भयो नि। कतिवटा भवेलको सट्टा कतिवटा पढ्नु पर्यो त्यो, अब किन पढ्ने, ब लेख्नु किन उसले भन्नुपर्ने, इट्टा किन गर्नुपर्ने। अब ती कुराहरू के आयो भने यी चाहिँ भाषिक प्रश्न हुन्, लिङ्ग्विस्टिक्स प्रश्नहरू हुन्, यी भाषागत प्रश्न। तर अब राजनीतिक प्रश्न लेख्नु भन्दो रहेनछ। राजनीति त के भन्छ भनेदेखि अब इमान सिंहले पनि राजनीतिको कुरा गर्नुभएको, उहाँले के गर्नुभयो, किराँत वेद भनेर लेख्नुभयो। त्यो किराँत वेदमा एउटै किराँतीको के अरे राईहरूको त छैन त्यहाँ त।
ओम तागेरा निवापु माङ्गे यसरी आसेवारो भन्दै ऊ जान्छ, खालि लिम्बु भाषामै छ। तर उहाँले किन त्यो किराँत लेख्नुभयो त भन्दा, मैले किराँत लेखेँ भने यसमाथि जे के अरे यो राई लिम्बु ऊहरू सबैले अपनत्व ग्रहण गरून्, अनि यो जुन चाहिँ हाम्रो सानो जनसङ्ख्यामा ठुलो जनसङ्ख्या देखियोस्, अपनत्व अनि हाम्रो स्ट्रेन्थ दह्रो देखियोस् भन्ने उद्देश्यले गरिएको हो। त्यसकारणले अब मेरो भनाइ के छ त भने यो यस्ता मात्रै कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले पक्का नै अब के छ त भन्दाखेरि भोलि भाषाको कुरा आउँदाखेरि त हामीले त गाउँ गाउँमा केटाकेटीहरूलाई सिकाउनु पर्ने हुन्छ लिम्बु भाषा। मातृभाषामा शिक्षाको कुरा आउँछ। मातृभाषामा शिक्षाको कुरा आउने बित्तिकै त कुरा के आउँछ त भनेदेखि यो छथर एरियाभित्र फेरि सिकायो भनेदेखि त्यो भावेल लेन्थको कामै आउँदैन यहाँ फेरि, हगि। तर अब अन्त लिम्बूमा फेरि भावेल लेन्थको आउँछ भनिसकेपछि अब त्यो धेरै कतिवटा रे भावेल साउन्ड त्यो सिकाउने अरू सिकाउने को काम के अरे स्वतः नै आउँदैन जस्तो लाग्छ। कुनै चिज प्रयोगमा नआएपछि त्यो त्यतिकै के हुन्छ त ऊ भएर जान्छ। मानिलिनुहोस् हाम्रो किराँत सिरिजङ्गा लिपि बनाएर हामीले कतिवटा रे डाक्सा कतिवटा पार्यौँ भने पनि त्यो लिम्बुवान क्षेत्रमा आएपछि त्यो ढुस भएर जान्छ, किनभने त्यो प्रयोगै हुँदैन। अनि प्रयोग हिजो आज तपाईँको रि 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 लिरी लिरी के के भन्थ्यौँ नि हामी त्यो भावेलमा, होइन? खै त्यो त्यसको के अर्थ छ त? हिजो आज त्यो कहीँ पनि प्रयोग हुँदैन, प्रयोग नभए बराबर भयो। नभएपछि चाहिँ जो के अरे तिनीहरू पनि त्यस्तै युजलेस अवस्थामा पुग्छन् भन्ने मलाई लाग्छ। र अब म धेरै लामो कुरा गर्दिनँ, किनभने मलाई राम्रोसँग के थाहा छ भने वक्ता हुनुको मजा र श्रोता हुनुको कष्ट क्या, यो धेरै भएको कारणले गर्दा अब म फेरि यहाँहरूलाई यो चाहिँ लिम्बु भाषा यी यसको लागि यो पुरा काम गर्नुहुने हाम्रा जुन जो के अरे अमर व्यक्तित्वहरूलाई पनि म नमन गर्छु। यो लेख्ने लेखक यी जुन जो के अरे हाम्रा टिप्पणीकार, यो प्रकाशक सबैलाई। र अब हाम्रा मान्य प्रदेश प्रमुखज्यू उहाँ विराटनगरदेखि आफ्नो व्यस्तताको बावजुद पनि आएर यत्रो समय दिनुभयो र उहाँलाई जुन प्रति म कृतज्ञता ज्ञापन गर्दछु। हस्त, नमस्कार।
प्रदेश 1 नम्बर प्रदेशका पूर्व प्रदेश प्रमुख प्राध्यापक डाक्टर श्री गोविन्द बहादुर टिम्बाङज्यू, उहाँले आफ्नो सान्दर्भिक मन्तव्य राखेर बिदा लिइसक्नु भएको छ। अब म कार्यक्रमको अन्त्यतिर आएको जानकारी गराउँदै एउटा सानो कार्यक्रमलाई म जोड्न चाहन्छु। यो कार्यक्रम चाहिँ आज यो विमोचित पुस्तक हस्तान्तरण कार्यक्रम रहेको छ। यो विमोचित तथा हस्तान्तरित पुस्तक चाहिँ हस्तान्तरण गरिदिनु हुन आजको यस विमोचन समारोहका प्रमुख अतिथि 1 नम्बर प्रदेशका प्रदेश प्रमुख ज्यूले हस्तान्तरण गरिदिनु हुन र लिइदिनु हुन म यस पुस्तकको सहलेखक अमित थेवे मिहाङका श्रीमती परिवार शान्ति धिमाल थेवेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि तथा 1 नम्बर प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङज्यूलाई हाम्रो यो आयोजकको तर्फबाट तङ्सिङ मिडिया एन्ड रिसर्च प्रालीको तर्फबाट मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ र यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यस तङ्सिङ मिडिया एन्ड रिसर्च प्रालीका अध्यक्ष युमा तुम्बाहाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दै र लिइदिनु हुन म आजको प्रमुख अतिथि 1 नम्बर प्रदेशका प्रदेश प्रमुख श्री परशुराम खापुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णले ताली।
आजको यो समारोहका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन पूर्व प्रदेश प्रमुखज्यू लगायत अन्य विशिष्ट महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित भई लामो समयसम्म कार्यक्रमलाई सफल पार्नको निम्ति गर्नुभएका महिला दर्शकहरू, आजको यो पुस्तक विमोचन कार्यक्रममा आयोजक महोदयबाट मलाई निम्तो दिएर यहाँ उपस्थित भई तपाईँ सबैसँग भेटघाट गर्ने र सबै विद्वान वक्ताहरूको मन्तव्य सुन्ने मलाई अवसर प्राप्त भएको छ। यसको निम्ति आयोजक वर्गलाई कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो कुरा के हो जस्तो लाग्छ भने इतिहास निर्माण गर्न कठिन हुन्छ। इतिहास निर्माण गर्ने क्रममा निर्माण गर्ने आफ्नो आफ्नो पक्षका योद्धा भन्नुहोस्, इतिहासकार भन्नुहोस्, विद्वानहरू भन्नुहोस्, अन्वेषक भन्नुहोस्, लेखक भन्नुहोस्, सबैको अत्यन्तै ठुलो मेहनत परिश्रमले मात्र इतिहास निर्माण भएको हुन्छ। त्यस क्रममा आज यो जो किताब हाम्रो सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङको लेखोट पुस्तक हामीले सार्वजनिक गरेका छौँ, यो आफै एउटा मुलुकको इतिहासमा, यसलाई अलिक व्यापक रूपमा भन्नुपर्दा मुलुकको इतिहासमा एउटा कोसेढुङ्गा साबित हुने पुस्तक हो भन्ने मैले ठानेको छु। र धेरै अलिखित इतिहास भएको ठाउँमा त्यसलाई ठुलो मेहनत गरेर, अनुसन्धान गरेर, खोजबिन गरेर, टिपोट गरेर जो लेख्ने काम भएको छ, यो हामीले जति प्रशंसा गरे पनि पुग्दैन। र यो झट्ट हेर्दा सिरिजङ्गा लिपिको इतिहाससँग गाँसिएको, त्यसको सभ्यतासँग गाँसिएको, त्यसको संस्कारसँग गाँसिएको, त्यसको चाहिने भाषासँग संस्कृतिसँग गाँसिएको भए पनि समग्रमा नेपालको इतिहास र सभ्यताको एउटा गतिलो पुस्तक थपिएको छ। र अझ व्यापक रूपमा भन्ने भने विश्व इतिहासको निर्माण गर्ने क्रममा, खोजबिन गर्ने क्रममा सभ्यतासँग जोडिएको, संस्कृतिसँग जोडिएको, भाषासँग जोडिएको, इतिहाससँग जोडिएको पुस्तक हाम्रो सामूमा आएको छ। यसको निम्ति लेखकद्वय अर्जुनबाबु मावुहाङ, उहाँ मैले जानेको एउटा विद्वान पनि हुनुहुन्छ, उहाँलाई र उहाँका सहलेखक थेबेजीलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र उहाँहरूलाई एउटा हाम्रो सन्दर्भमा नयाँ इतिहास थप्नु भएको छ। यो भविष्यमा आउने पुस्ताहरूले यसलाई अध्ययन, मनन र छलफल गर्ने नै छन्। र यही किताबको बारेमा पनि धेरै यहाँ चर्चा उठिसकेको छ। त्यसलाई मैले अब थप चर्चा गरेर समय लिनु उचित होइन। यसै पनि म यसतर्फको विद्वान पनि होइन, यसतर्फको म अनुसन्धानकर्ता पनि होइन, शोधकर्ता पनि होइन, तर यति हो कि यो अत्यन्तै गहन विषय हो र यो विषयसँग गाँसिएको, यो पुस्तकसँग गाँसिएको, चाहे त्यो मुन्धुम भन्नुहोस्, चाहे त्यो उपदेश भन्नुहोस्, जो दुईटा महत्त्वपूर्ण पाठ छ, भाषा छ, लिपि छ, यो असाध्यै इतिहासको जगसँग गाँसिएको विषय हो। लिपि आफै संसारमा तपाईँहरूले धेरै देख्नुहुन्छ, सबैको लिपि हुँदैन। लिपि आफै एउटा यस्तो विषय रहेछ जसले त्यो जातिको, त्यो भाषाको, त्यो संस्कृतिको, त्यसको इतिहासको गहिरो सङ्केत गर्दछ र गहिरो छाप छोड्दछ। त्यस्तो महान काम लेखक द्वयबाट भएको छ। अर्जुन बाबुजीलाई त फेरि अर्को कुरामा केमा पनि बधाई छ भने उहाँ राजनीतिज्ञ हुँदाहुँदै पनि फेरि अहिले तेह्रथुमको अब मैले रेटिङ गर्न त मिल्दैन, किन म अहिले त्यो अवस्थामा छु, को जेठो को कान्छो को राम्रो नराम्रो भन्न मिल्दैन, तर मलाई यतिसम्म भन्ने अधिकार छ कि उहाँ अहिले तेह्रथुमबाट निर्वाचित मेयरहरूमध्ये एउटा सफल मेयरको रूपमा मैले उहाँलाई ठानेको छु। उहाँको परिवार पनि राजनीतिक परिवार हो, बाजे पनि राजनीतिक हो, अब बुवा त एक किसिम मेरो चेलो जस्तै पनि हो, मसँग धेरै काम गरे पनि हो, सहयोगी पनि हो, मैले पनि सहयोग गरेँ, उहाँ पनि सहयोग गरे, त्यस्तो हो। र अहिले उहाँको पुस्तामा आएर अहिलेको राजनीतिक जस्तो व्यस्तता र व्यस्त हुँदाहुँदै पनि किताब लेख्ने, खोज गर्ने, अनुसन्धान गर्ने यो जोसुकैले सक्ने कुरा होइन। त्यसैले फेरि एकपल्ट यसको निम्ति अर्जुन बाबु मावुहाङ र उहाँको साथी लेखक द्वय थेबेजीलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। र उहाँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने आगामी दिनहरूमा तपाईँहरूसँग भएको जुन क्षमता छ, तपाईँहरूसँग भएको जुन विकास, जुन अनुभव छ र अनुसन्धान गर्ने जुन जाँगर छ, त्यसलाई थप उजागर गर्दै भविष्यमा तपाईँहरूबाट हामी सबैलाई काम दिने अरू पुस्तकहरू आउनेछ भन्ने मैले आशा गरेको छु। र यति भएपछि अब हामी जम्मैलाई थाहा छ, हामी त अब यो खाउन मन्धुमवाला अहिलेसम्म अब विकसित हुँदै जाँदा के हुन्छ थाहा छ। मुन्धुमले जसरी अहिले वैज्ञानिकहरूले भूमण्डलको बारेमा, जलको बारेमा, थलको बारेमा, आकाशको बारेमा सारा कुरा भन्छ, मर्दा पर्दाको संस्कृतिबारे भन्छ, हाम्रो पनि मुन्धुमको छोटकरी त्यही हो जस्तो मलाई लाग्छ। खाउन राम्रो उपदेशहरू दिएका छन्, उपदेशको बारेमा अघि चर्चा पनि भइसकेको छ। तर त्यही समयक्रमले अब यहाँ धेरै कुरा उठिसक्यो। यो संसार त के भने गतिशील छ, यो आजको कुरा भोलि नमिल्न पनि सक्छ, बढ्दै जान्छ। त्यसैले यो समयको गतिलाई पक्रेर हाम्रै पुस्ता, हामीभन्दा पछि आउने पुस्ताले अध्ययन गर्न सक्यो भने यो संसारको जुन कम्पिटिसन हुन्छ त्यसमा हामी चाहिँ टिक्न सक्छौँ। त्यसैले पछिल्लो पटक अब यहाँ हाम्रो मुन्धुमसँग भएका कुरा, खाउनसँग भएका कुरा कुन सान्दर्भिक छन् कुन छैनन्, नभएकालाई तिरस्कार गर्दैन छोडा अनुभव लिने मेरो विचारमा, भएकालाई त्यसलाई अगाडि प्रमोट गर्दै लानुपर्छ होला। त्यस बेला हामीले विचार गर्नुपर्ने के होला जस्तो लाग्छ भने हाम्रो मुन्धुमसँग गाँसिएका कैयौँ उत्पत्तिका कुराहरू, मानव जातिको उत्पत्तिको कुरा, लिम्बूको उत्पत्तिको कुराहरू नमिल्न सक्छन्। त्यति बेला हामीले त्यसलाई मिलेन भनेर तिरस्कार गर्ने होइन होला। अहिलेको यो विश्वव्यापीकरण जुन छ, ग्लोबलाइजेसन भन्छन् क्यारे, त्यसमा पछिल्लो पटक यो वैज्ञानिकहरूले होमोसेपियन्सका हामी स्पेसिस हौँ, संसारको पूर्वी अफ्रिकाबाट सुरुवात भएको नेपाल मान्छेको उत्पत्ति हो र संसारभरिका मानिस जम्मै होमोसेपियन्स स्पेसिस हुन् भनेर डिएनए टेस्ट भन्दा डिएनए म्यापिङ भन्छ क्यारे साइन्टिस्टहरूले, डिएनए म्यापिङबाट भनिरहेको सन्दर्भमा हाम्रो यो मुन्धुम र खाउनसँग भएका कुराहरू कति कहाँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ उहाँहरू जस्तै विद्वान लेखकहरूको, अन्वेषकहरूको काँधमा छोडिदिनुपर्छ, जिम्मा दिनुपर्छ। त्यसो गरिदियो भने के हुन्छ भने यो संसारमा जुन विकास भएर आयो, जस्तो पहिला सबभन्दा पहिला अब खेतीपातीकै सुरुवात भयो, इजरायलले सुरु गर्यो क्यारे, 1.5 लाखदेखि 2 लाख वर्ष अघि हामी पूर्वी अफ्रिकामा मानव जातिको सृष्टि भयो भनेको छ। अब त्योभन्दा पहिला एउटा सेल भएको अमिबा भन्थ्यो क्यारे। यी जम्मै हुँदै हुँदै पछिल्लो पटकको विकसित रूप भनेको डिएनए म्यापिङ गर्दा पूर्वी अफ्रिकाबाट आएका होमो स्पेसिस हौँ भनेको छ र त्यसैभित्रको पनि हाम्रो एउटा पार्ट हुनसक्छ। यी सबै कुराहरूलाई अध्ययन गर्ने मसँग क्षमता छैन, यो म सक्दिनँ पनि, तर अलिकति जानेको कुरा आज उठेको हुनाले विद्वानहरूको अगाडि, लेखकहरूको अगाडि यति कुरा मैले उठाइदिएँ भने मलाई लाग्छ छलफल हुनेछ। र अघि विषय उठ्यो सबै कुरा बहसबाट मात्रै अगाडि बढ्न सकिन्छ। एक्सपेरिमेन्ट हुँदै गएपछि अगाडि बढ्न सक्ने कुरा हो। त्यो चाहे तपाईँ औषधि निर्माणको कुरा गर्नुहोस्, चाहे यहाँ गीता, रामायण, महाभारत अनेकका कुरा उठ्यो नि, त्यहाँ पनि कैयौँ मिथक हुन्छ। सबै कुरा त्यहाँ भएको तथ्य पाउन सकिँदैन। सबभन्दा ठुलो अब गीताको कुरा उठ्यो अघि, अब कृष्णजी जो उनी रिस नगर्नु भनेर गीतामा अर्ती दिन्थे, रिस उठेपछि उनी यसो फुक मन्त्र गरेर चक्र ल्याएर मान्छे मार्थ्यो। यो त संसार यस्तै हो। अब रामायणका कुरा पनि महाभारतको कुरा पनि हेर्नुहोस्, धेरै कुरा मिथक हुनसक्छ, तर हामी मिथक प्रमाणित गर्दैनौँ, सक्दैनौँ। त्यो किन सक्दैनौँ भने त्यसको निम्ति त अध्ययन गर्नु पर्यो, त्यो क्षमता चाहियो। अब महाभारत युद्धमा एउटा बर्बरिक भन्नेलाई टाउको काटेर सबै युद्ध हेर्न लागेको हुन्छ। अब त्यो विज्ञानले मरेको मान्छेले त्यो भन्न त सक्दैन होला। यस्तै धेरै कुरा छन्। त्यसै सन्दर्भमा हाम्रो इतिहासमा पनि, हाम्रो सभ्यतामा पनि, हाम्रो संस्कृतिमा पनि, हाम्रो भाषामा पनि कैयौँ कुरा अब झनै झनै मिथक जस्तो हुनसक्छ, तर त्यसैको जगमा उठेर हामी अगाडि बढ्यौँ भने अनि हामी हाम्रो अहिलेसम्म नभएको हराएको इतिहास, सभ्यता, संस्कृति, भाषा र अगाडि बढाउँदै यो समाजलाई र मुलुकलाई, समुदायलाई अगाडि बढाउन टेवा पुग्छ भन्ने मलाई लाग्दछ। यति भनेर यो तपाईँको धेरै लामो समय भइसक्यो, मैले थाहा पाएको छु। यति भनेर फेरि एकपटक लेखकद्वय र प्रकाशक लगायत यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूप्रति धन्यवाद, बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद, सेवारो, नमस्कार।
र आजको यो पुस्तक विमोचित पुस्तक चाहिँ अलिक छुट रकममा, थोरै छुट रकममा हामीले यहाँलाई उपस्थित गराउनेछौँ। यो हाम्रो तङ्सिङ मिडियाका मित्र रघु उक्तको मसँग रहेको जानकारी गराउँदछु, उहाँबाट लिइदिनुहुन्छ भन्ने यहाँलाई अनुरोध गर्दै म आजको यस कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुन तङ्सिङ मिडिया एन्ड रिसर्च प्रणालीका अध्यक्ष युवा तुम्बाहाङज्यूलाई हार्दिक अनुरोध गर्दै आजको म सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ज्यू, यो इमान सिरिजङ्गा, फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखोट पुस्तक कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख माननीय श्री परशुराम खापुङज्यू, त्यसै गरी आजको यस हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पूर्व प्रदेश नम्बर 1 का पूर्व प्रमुख डाक्टर गोविन्द तुम्बाहाङज्यू, त्यसै गरी ड्यासमा आसीन अन्य मैले मान्नुपर्ने मान्यजन अतिथिगणहरू र त्यसै गरी त्योभन्दा पनि बढी यो आजको पुस्तक विमोचन कार्यक्रमलाई सफल पार्नका निम्ति आफ्नो अमूल्य समय खर्चेर पाल्नुभएका मैले मान्नुपर्ने, मैले गर्नुपर्ने सम्पूर्ण महानुभावहरूमा म तङ्सिङ मिडिया एन्ड रिसर्च प्रालीका तर्फबाट, आजका कार्यक्रमको आयोजकको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई म सेवा भन्न चाहन्छु। धेरै कुराहरू र धेरै विद्वान डाक्टर साहबहरूले कुरा राखिसक्नु भएको छ। यो पुस्तक आफैले धेरै कुरा बताउँदछ। त्यसो हुँदाखेरि यो पुस्तकको विषयमा उहाँले गर्नुभएको कुराहरूको विषयमा भन्नुभन्दा पनि आजको कार्यक्रमले दिएको सन्देश मैले महसुस गरेको कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। अघि लेखक द्वयमध्येका लेखक अर्जुनबाबु मावुहाङज्यूले यो पुस्तक निर्माणको क्रममा, यो पुस्तक लेख्नका निम्ति खोज गर्ने क्रममा ओछी हुँदै तपाईँको लिम्बुवानका विभिन्न भूगोलहरू, विभिन्न गुफाहरू, विभिन्न नदीहरू, विभिन्न पहाड र कन्दराहरू डुलेको, त्यसै गरी श्रीजङ्घाको अन्तिम अन्त्येष्टि भएको ठाउँहरूको चर्चा गरिरहँदाखेरि मैले भारतका प्रख्यात विद्वान राहुल साङ्कृत्यायनले, मलाई लाग्छ म यदि गलत छुइनँ भने, भोल्गा से गङ्गा तकमा भएको जुन एउटा विभिन्न ठाउँहरूको चर्चा र उहाँले आफ्नो पुस्तकमा, त्यस पुस्तकमा व्याख्या गर्नुभएको छ। मलाई त्यही एउटा मिनी भोल्गा से गङ्गा तक पुस्तकको एउटा वर्णन गरे जस्तै मैले त्यो महसुस गरेको छु। यस्ता खाले प्रशंसा योग्य, यस्ता खाले कदर योग्य कामहरू आगामी दिनमा पनि तपाईँले निरन्तर गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। भन्दै म यहाँ उपस्थित हुनुभएका युवा पुस्तालाई तपाईँ हामी अब हिजो भनिएको ख्याल ख्यालमा च्यालेन्ज भन्ने एउटा त्यो गलत र नकारात्मक त्यो बुझाइहरूलाई हामीले परिवर्तन गर्दै ख्याल ख्यालमा चार लाइन मात्रै होइन, अब पुस्तक पनि प्रकाशन गर्नका निम्ति, पुस्तक पनि लेख्नका हामी अग्रसर हौँ भन्ने यहाँ उपस्थित सम्पूर्ण युवा पुस्ताहरूलाई पनि म आग्रह र अनुरोध गर्दै आजको यस कार्यक्रमलाई सफल पार्नका निम्ति आफ्नो आफ्नो क्षेत्रबाट भूमिका खेल्नुहुने, यस कार्यक्रमलाई सफल पार्नका निम्ति सुझाव दिनुहुने, यस कार्यक्रमलाई सफल पार्नका निम्ति प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रहरूलाई पनि म धन्यवाद दिँदै र सम्पूर्णमा यहाँ सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई सिरिजङ्गा फाल्गुनन्द र इमानसिंह चेम्जोङका लेखक लेखोट पुस्तक विमोचन समारोहलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवा र नमस्कार।
नि माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हु माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छमदिङ याप्मिसायो सावागेङ येथाङसायो ए चिलिगेङ नारापिनु हङवागेङ माङवापिनु Aplungi tangsik nagateo namsangi keksang agateo nalingge sese agateo namlingge amba agateo seuri thangsang agateo kauri ubang agateo magingwa namsang agateo paingwa teksang agateo tang buru buru agateo tang weche weche agateo tang diring diring agateo tang ju foyong foyong agateo e thakla e yam phe chang jang sikung e ningwa yang yang e se se sang sang agateo nekhowa chi ji agateo e menni mange mentha mange तागेरागा निङ्वा भू माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्नी माङ्गे मेन्धा माङ्गे तागेरागा निङ्वा हु माङ्गे ए सुयेन्दिङ सुनु युमा माङ्गे हुक्सो लाङ्सो सेवा माङ्गे ए मेन्छमदिङ याप्मिसायो सावागेङ येथाङसायो ए चिलिगेङ नारापिनु हङवागेङ माङवापिनु Aplungi tangsik nagateo namsangi keksang Agate o, nalingge sese agate o, namlingge amba agate o, seuri thangsang agate o, kauri.